कतिजना आउनुभयो? खै कोही आउनु भएको छैन त, दुईजना मात्र, दुई तिन। हेलो, सन्चै हुनुहुन्छ सबैजना?
सन्चै छौँ।
हजुर।
सन्चै छौँ भनेको।
हजुर हजुर। सुरु गर्नु पर्ला है।
Hello sir.
हजुर।
ए, हिजो एउटा क्वेसन सोध्नै बिर्सेछु हजुरको यो पिपिएलमा नि अपरेटरहरू दरै फसे।
केही बुझेन, आवाज उता किन गयो? पर्खिनु है, साउन्ड उता किन गयो? भन्नु त अब।
हेलो।
हजुर हजुर, सुनिरहेछ।
ए हजुर, के भन्छ यो पिपिएलमा पनि कि हजुरको अपरेटरहरू माथिको प्राइसमा दरै फसेको नि त, यो चाहिँ कस्तो छ? हिजो सोध्छु भने।
यो पिपिएलमा बिओ ट्रान्सफर भएर सेल भइसक्यो है।
ए हो र?
हजुर, पिपिएलमा तपाईँले हेर्नुभयो भने ब्रोकर एनालिटिक्समा जानु होइन, ब्रोकर पर्खिनु है, ब्रोकर प्रोमा जानु।
ए। पिपिएल।
अलि स्लो भयो। अब तपाईँले यहाँबाट जनवरीदेखिकै डेट लगाइदिउँ होइन,
हजुर।
लोड हुन अलिकति टाइम लाग्छ। अस्ति मैले भने नि तपाईँलाई, जुन ब्रोकरबाट बाई नै भएको छैन त्यो ब्रोकरबाट सेल भइरहेछ भनेपछि त्यहाँ तपाईँको बिओ ट्रान्सफर भएर अब यहाँबाट हेर्दाखेरि अहिले तपाईँको बाइङ साइडमा ठुलो छ होइन, बाइङ साइडमा स्टिल छ भन्ने चाहिँ देखिन्छ होइन, तर त्यो ट्रु होइन है त।
हजुर। हजुर हजुर।
एकछिन म भनिदिइहाल्छु।
ए हुन्छ।
अहिले कतिजना आउनुभयो? ल ठिक छ, हामी स्टार्ट गरौँ। पिपिएल भन्नुभयो तपाईँले, त्यहीँबाट म एकताल भनिदिइहाल्छु अनि लोड हुन किन टाइम लाग्यो हो। ल ठिक छ। सुरुमा त हामीले अब मार्केट चलिरहेको बेलामा मार्केट समरीबाटै सुरु गर्छौँ होइन, लाइभ टाइममा। अब बिहान एउटा जुन पोजिटिभ इम्प्याक्टको चाहिँ तपाईँको 2640सम्म गयो, फेरि 2609तिर आयो, फर्क्यो। अब यो 2600 मुनि चाहिँ जानु भएन है, 2600 मुनि गयो भने अलिकति सेन्टिमेन्ट डाउन हुन्छ। अहिले गएको छ तर फर्केर आउनुपर्छ भन्ने हो होइन। अब हामी चाहिँ वान बाई वान हेर्छौँ। पहिले यो पिपिएलको के भयो, यो डेटै लोड भएन त राम्ररी। जनवरी। ल ठिक छ। अब आज कुन कुनमा सर्किट रेन्ज खुल्यो हेरिसक्नुभयो होला नि तपाईँहरूले। अब यो सिएसडिसीमा चाहिँ आज होइन सर्किट रेन्ज खुलेको छ होइन। अब यो बल्कमा पनि कारोबार भएको छ। यहाँबाट हेर्नु है त। अब सिएसडिसीमा तपाईँको बिहानै सर्किट रेन्ज खुल्यो, बल्क ट्रान्जेक्सनमा पनि भएको छ बिहान होइन रेन्ज खोल्ने बेलामा। अब तर त्यसपछि चाहिँ सेल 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 आइरहेछ है। अब यस्तो कम्पनीहरूमा चाहिँ जहाँ चाहिँ प्राइस हाइप भइसकेको हुन्छ, स्पाइक भइसकेको हुन्छ, अब तपाईँले अरू पनि लाउनु भयो भने डाइभर्जेन्सहरू पनि देखिन्छ होला होइन।
जस्तो अब यो हाई जाँदाखेरि र यो हाई जाँदाखेरि अब यो डाइभर्जेन्सहरू देखिरहेछ भने प्राइस स्टिल माथि गयो भने पनि त्यसमा स्ट्रेन्थ छैन भन्ने बुझ्नुपर्छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो जुनमा चाहिँ प्राइस स्पाइक भइसकेको हुन्छ यस्तोमा तपाईँको बल्क ट्रान्जेक्सन आउँदाखेरि होइन, किन लोड भएन, ल ठिकै छ, अहिले पछि हेरौँला है। त्यो तपाईँले एक वर्षको डेटा लगाएर हेर्नु पिपिएलमा, अनि सेलिङ साइडमा हेर्नु, डिफ्रेन्ट ब्रोकरबाट चाहिँ सेल भएको छ है, लाख लाख किता चाहिँ सेल भएको छ। ल मैले त्यही भने। अनि जस्तो सिएचडिसी अब तपाईँको बल्क ट्रान्जेक्सनमा पनि आयो होइन, यहाँबाट हेऱ्यो भने लाइभ बल्क ट्रान्जेक्सनमा बिहानदेखि नै आएको छ सिएचडिसी होइन। यो न्युट्रल न्युट्रल न्युट्रलमा आएको छ, यो चाहिँ बाई भयो कि सेल भयो हो, किनकि यहाँ कुनै चेन्जेसहरू नदेखा भएर चाहिँ यो न्युट्रलमा आएको हो होइन। यस्तोमा चाहिँ हामी छिर्दैनौँ है। अब त्यसपछि लाइभ प्लेयर फेभरेटमा गएर हेर्दाखेरि सिएचडिसीमा 7900 किता एक्स्ट्रा सेल भएको छ अहिलेको कन्डिसनमा होइन। सो यसलाई पनि अब हाम्रो त्यो यदि वाच लिस्टमा तपाईँले राख्नु भएको छ भने नराख्नु होला भन्नु खोजेको। यसमा चाम चाहिँ अब भोल्युमसहित आइरहेको छ विगत 2-4 दिनदेखि होइन, त्यही भने मैले। अब त्यसपछि अब हामीले हेर्ने भनेको यो तपाईँले अर्को मोनिटरमा राखेर चाहिँ यो जुन छ bulk transaction with circuit setup, यो होइन, बल्क ट्रान्जेक्सन यो बाई सेल चाहिँ तपाईँले अर्को मोनिटरमा राखेर हेर्नु होला होइन। यो अटो रिफ्रेस हुनुपर्छ है, अटो रिफ्रेस भएर आइरहेको हुनुपर्छ, त्यही हो। अब यसले चाहिँ अहिलेसम्मको कन्डिसन हेर्ने हो भने बल्क बाईमा चाहिँ अब बल्क बाईमा आएको भनेको USHL, NRN, HBL, more than one bulk buy आएको भनेको सिएचडिसीमा मात्र हो। त्यो फिल्टर चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ है। यहाँ मोर देन वान गरेर, मोर देन थ्री गरेर होइन, मोर देन फाइभ गरेर यसरी चाहिँ यो टोटलको हेरिरहेको हुन्छ, बाईभित्रको मात्र होइन कि यहाँ पाँचवटा आएको छ भने पाँच यति धेरै आएछ नि त, अनि त्यही भएर यो मोर देन फाइभमा आएको हो है। यो टोटलको चाहिँ काउन्ट आइरहेछ। अब बाईको लागि छुट्टै त्यहाँ पनि हालौँला, बाईको लागि मात्र भनेर पनि है। अनि त्यसपछि तपाईँले केही छ भने मलाई इन्टरप्ट गर्नु होला है, म भन्दै जान्छु। ल अहिलेको कन्डिसनमा हेर्ने हो भने चाहिँ अब यो एउटा मैले डम्मी एकाउन्ट लिएर राखेको छु। अब यो 2600 माथि आज पोजिटिभ हुनको लागि र अस्तिको बुलिस स्पिनिङ टप जुन थियो मार्केटमा बनेको होइन, जस्तो तपाईँहरूले हेर्नुभयो भने चार्टमा गएर यो बुलिस स्पिनिङ टप पनि एउटा टाइपको रिभर्सल क्यान्डल हो। अब यहाँ माथि आजको माथि नै यो 2500 2600 2600 भन्दा माथि आज ओपनिङ धेरै माथि भयो है, ग्याप अप ओपनिङ भएको छ, अलिक धेरै नै माथि भएको छ, 23-24 अङ्कको बढाइले ग्याप अप ओपनिङ भयो, अहिले रातो जस्तो देखिएको छ होइन। यो भयो भने चाहिँ एउटा टाइपले यो अस्तिको लो जुन छ होइन 2604 2607, योभन्दा माथि गएपछि एउटा लेभलको हल्का चाहिँ तपाईँको के आउन सक्छ भन्दाखेरि ओभरअल मार्केटमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट जस्तो देखिन सक्छ होइन। र अहिलेसम्म चाहिँ तपाईँले हेर्नुभयो भने मार्केटमा जुन लेभलको हल्लाहरू आइरहेको थियो त्यो लेभलको चाहिँ के देखिरहेको छैन भन्दाखेरि चाहिँ स्ट्रेन्थ अहिले स्टिलसम्म चाहिँ देखेको छैन है। 12 बजेर 6 मिनट जाँदा यो जुन भोल्युम आयो र जुन ग्राफ हेर्छौँ हामीले त्यो हेर्दाखेरि स्टिल पनि हामीले चाहिँ के देख्न सक्दैनौँ भन्दाखेरि त्यो लेभलको स्ट्रेन्थ चाहिँ देखिरहेको छैन है त। अब यहाँबाट हेर्ने हो भने आजको अहिलेसम्मको रिसेन्टली हेर्दा टप गेनर फाइनेन्समा आइरहेछ है, फाइनेन्समा आइरहेछ, इन्भेस्टमेन्टमा यसरी आइरहेछ होइन। अब यो चाहिँ हामीले कहाँनिर मुभ आइरहेछ भनेर हेर्नको लागि चाहिँ सजिलो हुन्छ। अब जस्तो फाइनेन्समा आयो, फाइनेन्समा पनि भोल्युमसहित हेर्ने हो भने यो जिएफसिएलमा चाहिँ अलिकति आएको हो कि अरू फाइनेन्सभन्दा बढी छ भनेपछि होइन, यसलाई चाहिँ हामीले यहाँबाट नै हेर्न सक्छौँ है। अब यो चाहिँ अहिले एउटै क्यान्डलमा हामीले डिसाइड गर्न चाहिँ टु अर्ली हुन्छ है त। जस्तो ट्रेन्ड लाइनको पनि ठ्याक्कै सपोर्ट जोनमा आएको रहेछ र अब यसलाई गएर हामीले चाहिँ मार्केट डेप्थमा हेर्ने हो भने ल 2600 माथि लाग्यो, त्यो चाहिँ अलिकति पोजिटिभ सिम्टम हो है। 903, 899, 18,000, day high 929, day low यो होइन, यसरी चाहिँ हेर्नुपर्छ। अब हामीले चाहिँ यो एउटा यसरी राखिरहेको हुन्छ, मैले भने तपाईँलाई। अब यहाँ अहिले होइन क्या, अहिलेसम्म हाम्रो वाच लिस्टमा भएको कुनै पनि कम्पनीमा त्यस्तो सिग्निफिकेन्ट केही देखेको छैन है। जस्तै एनजिपिएलमा रिसेन्टली 6000 किता बाई भएछ होइन, रिसेन्टली। यो त हाम्रो वाच लिस्टमा थियो एनजिपिएल, तपाईँहरूलाई कतिको याद छ होइन। ल 14 रुपियाँको इन्क्रिमेन्ट छ। अब यहाँ प्लेयर छ भन्ने यो फुटप्रिन्टले यहाँ पनि देखिरहेछ होइन। अब यहाँनिर तपाईँले ट्रेड लिने हो भने होइन, अब एनजिपिएलमा अब एन्ड टु the एन्डसम्म चाहिँ हामीले हेर्ने हो भने अब अहिलेको केसमा मैले भने डे हाई 600 470सम्म पुगेको छ। अब हामीले गर्नु पऱ्यो के भन्दाखेरि एनजिपिएलमा चाहिँ आएको थियो भनेपछि हामीले हाम्रो वाच लिस्टमै भएको कम्पनी हो नि त यो। एनजिपिएललाई हेरौँ, अलिकति मुभ देखिन्छ, लोवर साइडबाट मुभ आउँदै आउँदै गएको देखिन्छ होइन। यसलाई हामीले आवरलीमा पनि हेरौँ होइन, र 34 यो भयो है। अब मेबी अब यसमा चाहिँ हाई भोल्युमसहित आउने हो भने योभन्दा माथि चाहिँ हाम्रो एन्ट्री पोइन्ट हुनसक्छ 677 होइन। र अहिले जुन बल्क ट्रान्ज्याक्सनमा चाहिँ बाई भइरहेछ त्यो हिसाबले चाहिँ हामीले कम रिस्क लिने हो भने चाहिँ अहिले के गर्नु पर्यो, हामीले यो एनजिपिएल हाम्रो लिस्टमा छ र के अरे तपाईँको प्लेयरको एभरेज चाहिँ एनजिपिएलमा कहाँनिर छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने यो चाहिँ पहिल्यै आइडेन्टिफाई गरेर राख्नुपर्छ है तपाईँले। अब यो हेर्दै गरौँ है त एकैछिन। अब एनजिपिएलमा अरू के के भयो त, सर्किट खुलिया छ छैन होइन। अनि त्यसपछि लाइभ बल्क ट्रान्ज्याक्सनमा किन यस्तो स्लो भयो मैले कुरै बुझिनँ। जम्मा जम्मी एउटा सर्ट भएको छ, 20जनाको जसले सेल अर्डर राखेको थियो त्यो चाहिँ 662को एभरेजमा बाई गरेको छ है। जम्मा एउटा सर्ट भएको छ। र अहिले तपाईँले रिसेन्टली हेर्नुभयो भने अहिलेको टाइममा 457 चाहिँ एभरेज रेट छ होइन, जसमा चाहिँ 76,000 किता कारोबार भइसकेको छ। अब 457 एभरेज छ भनेपछि हाम्रो कोसिस चाहिँ त्योभन्दा मुनि बाई गर्न खोज्ने चाहिँ हाम्रो कोसिस हुनुपर्छ। ल 457 नै एभरेज छ र अहिले चलिरहेको पनि त्यही नै छ है। अब भनिसकेपछि अब मार्केट पोजिटिभ हुँदाखेरि यो पनि मुभ हुनसक्छ र मुभ हुन्छ पनि होइन। मैले भने कि मार्केट मुभ हुँदा प्लेयरहरूको कम्पनी पनि अलिअलि मुभ भइरहेको हुन्छ है। अब यहाँ पुस गरिरहेको छ कि छैन भन्ने कुरो देखेको छैन, तर 655 भन्दा तल जान दिन्न भन्ने हिसाबले चाहिँ यहाँनिर चाहिँ के गरिरहेछ, बाई गर्न खोजिरहेछ। अब यस्तो केसमा चाहिँ हामीले अब अहिले करेन्टली अहिले चाहिँ हामीले खाने हो भने यति किता खान सक्छौँ होइन, लोवर पार्टमा 6500 यो किता खान सक्छौँ। तर अब अहिले यता सप्लाई साइड र डिमान्ड साइड बोथ हेर्दाखेरि स्टिल पनि यसमा त्यो लेभलको स्ट्रेन्थ देखिँदैन। यहाँनिर चाहिँ बाई चाहिँ राखेको छ। अब यसलाई चाहिँ वाच गरेर बस्नु। यदि तपाईँलाई यसमा बाई गर्न मन लाग्यो भने ल सपोज अहिले मैले 10 किता भने 451तिर चाहिँ मैले अहिले 10 किता अहिले मैले एक्जाम्पलको लागि बाई अर्डर राखिदिएँ है। भनेपछि यसरी चाहिँ बस्न सकिन्छ। र यसलाई चाहिँ अब हामीले एनजिपिएल अहिले त्यो सिस्टममा यो आयो भएर मैले एक्जाम्पलको लागि भनिरहेको छु होइन। अब यो के अरे 451मा चाहिँ यदि त्यहाँ बल्कमा चाहिँ सेल भएर आउँदैछ भने पनि होइन, अब त्यो चाहिँ हामीले के गर्नु पर्यो भन्दा रिमुभ गर्नु पर्यो। र अलिकति हामीले चाहिँ यसलाई अब रियल टाइम वाच गर्ने हो भने यसलाई वाच गरेरै बस्नु पर्यो। 2-3 घन्टा, 4 घन्टा, 5 घन्टा कति हुन्छ वाच गरेर बस्नु पर्यो। तपाईँसँग अर्को मोनिटर हुन्छ, अर्को मोनिटरमा चाहिँ यो आइरहन्छ है। जस्तो एभरेज रेट हेर्नुहुन्छ भने 410मा बाई छ, 418मा सेल छ होइन। अब एभरेज रेट तलै देखिन्छ यसको 384 देखिन्छ होइन। स्टिल अलिकति रिस्क चाहिँ रिस्कै देखिन्छ। अब नेट होल्डिङ 14 लाख किता छ होइन, अब 54 लाख फसेको छ। 14 लाख किता अहिले यो कन्टेक्समा यसरी यहाँनिर बेच्न सक्दैन होइन। सो हामीलाई चाहिँ अब यसमा छिर्दाखेरि यही रेटमा अथवा योभन्दा 2% तल अथवा 3% तल अथवा माथि जाने ट्रेन्ड देखियो भने माथि नै छिर्दा पनि 65-70 भन्दा माथि नगइकन छिर्दा पनि खासै प्रब्लम हुँदैन है त।
यसको एभरेज रेट 384 छ भने त सर माथि जाने सम्भावना के हुन्छ सर? एभरेज रेट त गाडी भन्दा त कम भयो नि हाम्रो।
कम भयो होइन, तर यस्तो छ यहाँ किता धेरै नै छ, 54 करोडको चाहिँ बेच्नुपर्ने छ। बेच्नको लागि अहिलेको रेटमा उसले बेच्न थाल्यो भने होइन यो रेट सस्टेनेबल हुँदैन।
हो,
र तपाईँले अहिले मैले यो हेर्दा पो यो कहिलेदेखिको हेरेँ होइन, त्यो रिसेन्ट उसमा गएर हेर्नुभयो भने
जनवरी 2 महिनाको हेरेर त यो दिनको।
ल जुन, जुलाई, सेप्टेम्बर, जुलाईदेखिको हेरौँ होइन, जुलाईदेखिको हेर्नुभयो भने एभरेज माथि नै होला सायद। 10 लाख किताको 411 छ जुलाई, ल अगस्त फर्स्टदेखि नै हेरौँ, 443 छ होइन 7 लाख किताको। भन्नाले तलको रेट पनि छ माथिको रेट पनि छ होइन।
3 लाख
अब यो 7 लाख किता 443 छ भने यही वरपर योभन्दा तल होइन।
हो
अब यो 58सँग 4 पनि जोडिएको छ, मैले हिजो एउटा भनेको थिएँ नि।
हो,
अब यो 4को एभरेज रेट 479 छ।
त्यो पनि एउटा रेट हो।
अब यो दुइटाको रेट हेर्दाखेरि यो रेट चाहिँ हामीलाई किन्नको लागि खासै इस्यु होइन है, किन्नु पऱ्यो भने किन्नको लागि इस्यु होइन। र अब यसमा चाहिँ अर्को अपर्च्युनिटी के देखिन सक्छ भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ बाई सेल गर्नु पर्यो। यदि हामीसँग अलरेडी किता छ भन्यो भने बाई सेल गर्नको लागि चाहिँ एकदम सजिलो हुन्छ। 2% 3%को तल माथिमा चाहिँ यसमा बाई सेल गर्न सकिन्छ। जस्तो आज हेर्नुभयो भने 670सम्म कारोबार भएको छ होइन, 670मा बेच्नु भयो भए अहिले तपाईँले 55-56मा किन्न पाउनुहुन्थ्यो होइन।
त्यो किन्न त्यो क्याच कसरी गर्ने सर? जस्तो पस्न पुग्यो के गरेर कसरी अब बेच्ने अथवा किन्ने भन्ने
होइन, यो त सुरुको आवरमा भोलाटाइल हुन्छ होइन, फर्स्ट आवरमा जहिले पनि मार्केट फर्स्ट आवरमा एकदम भोलाटाइल हुन्छ, 11देखि 11:30को टाइम।
त्यही बेला हो।
त्यो बेला चाहिँ स्ट्यान्ड बाई बस्नु पऱ्यो। अनि लास्ट आधी घन्टामा पनि एकदम भोलाटाइल हुन्छ मार्केट, तल झर्नु छ भने झर्दै झर्दै जान्छ, माथि बढ्नु छ भने बढ्दै बढ्दै जान्छ। अब यो 2607 माथि लागेको छ, मार्केट स्ट्रङै छ है अहिलेसम्मको। अब मैले यो एउटा केसको मात्र भन्न भ्याएँ कि के छ अब यहाँ है, यो अटो हुनुपर्ने रिफ्रेस। त्यसपछि फर्दर बाई आइरहेको छैन है।
अरू कुनै कम्पनी नै आएन।
अब त्यसपछि हाम्रो लिस्टमा भएको अर्को कम्पनी थियो, अब मैले राखेको लिस्टमा भएको है, इडिबिएल अनि एनएलजे एनआरएन रहेछ होइन। अब यिनीहरूमा पनि हामीले के हेर्ने भन्दाखेरि अब अहिले चाहिँ त्यो जस्तो यहीँ गएर माई सिग्नलमा गएर कहाँ गएको थियो, अटो रिफ्रेस भयो याद गर्नुभयो कि भएन होइन।
हो।
जस्तो एलआइसिएन अब एलआइसिएनमा गएर यहाँ तलपट्टि गएर हेऱ्यो भने होइन, बल्क ट्रान्जेक्सन भएको छ कि छैन यहाँ हेर्न सकियो है। यहाँ सर्किटको पनि हालिदिन्छौँ हामीले, सर्किटको यहाँ गएर हेरिरहनु परेन, यसकै यहाँ सर्किट रेन्ज भनेर राखिदिन्छौँ। यहाँ राखे हुनुपर्ने छैन रहेछ होइन। अब त्यो भएपछि सकिन्छ। अब यहाँनिर आजकोमा चाहिँ टोटल भोल्युम जम्मा 1500 छ, एभरेज 2079 छ। अब यसमा के भइरहेछ एक्चुअलमा मैले हेरेको छैन, हेरौँ होइन। खासै मुभमेन्ट छैन अहिले यसमा है। अब यसमा अहिलेको कन्टेक्समा मुभमेन्ट छैन, मुभमेन्ट हुने बित्तिकै तपाईँले यहाँ नोटिफिकेसन आइहाल्छ होइन। अर्को हाम्रो वाच लिस्टमा भएको कम्पनी भनेको जस्तो एनआरएन रहेछ होइन। एनआरएन रहेछ भनेपछि यहाँबाट यहीँ क्लिक गरेर हेरौँ। एनआरएन पनि ठिकै ठाउँमा छ है। यो जे होस् ब्रेकआउट हुन्छ कि के हुन्छ हेर्नुपर्ने अवस्थामा छ। अब यसको एभरेज 950 छ। हामीले बाई गर्दाखेरि जहिले यहाँनिर एभरेज चाहिँ हेर्ने ट्राई गरौँ है। त्यहाँ उत्तेजनामा आएर माथि तल भन्दा पनि यहाँ एभरेज रेट अहिले 950 चलिरहेछ। अब यो बल्क ट्रान्जेक्सनमा गएर हेरौँ, एउटा 5000 किता बाई भएको छ 47 लाखको, अर्को 2600 किता बाई भएको छ 2500 होइन, 922, 922 भनेको आज हजुर निलो भनेको थाहा भएन यो बाई भयो कि सेल भयो, 2600 किता होइन।
निलो आएको के हो सर? निलो।
नम्बर अफ ट्रान्जेक्सन चारवटा छ, त्यो उसमा चाहिँ थाहा भएन भनौँ न। रातो आयो भने चाहिँ सेल भयो भन्ने थाहा हुन्छ, निलो आयो भने चाहिँ थाहा हुँदैन। भनेपछि अब गएर एनआरएनलाई पनि एकचोटि मार्केट डेप्थमा हेरौँ होइन। अब यहाँ गएपछि सुरुमा हामी डे हाई हेर्छौँ, 696सम्म गएको छ, डे लो 936सम्म गएको छ होइन। अहिले कन्टेक्समा हेर्दाखेरि यो 2000 भनेको स्ट्रङ बाई नै हो र यहाँनिर जुन सेल आइरहेछ यो पनि स्ट्रङ सेल नै हो र बाइङभन्दा सेलिङै स्ट्रङ देखिन्छ अहिले यसमा, अहिलेको करेन्ट स्ट्याटसमा होइन। र यो जुन मुभ दिन खोज्यो यो चाहिँ तपाईँको बिहान 11:31 अनि 12:02, अब यो दुईवटा ट्रान्जेक्सन भएको छ बल्कमा होइन। अब त्योभन्दा बढी केही पनि छैन अहिलेसम्म, यसमा पनि खासै केही पनि देखिँदैन है त। केही सोध्नु छ भने भन्नु है, म अनि त्यसपछि फेरि भन्दै भन्दै जान्छु। ल सोध्नु त।
सर, नर्मल्ली जस्तै एउटा प्लेयरले किन्यो भने कति पर्सेन्ट जतिको एक्सपेक्टेसन हुन्छ सर?
प्लेयरसँगै मुभ भयो भने होइन, हामीले चाहिँ प्लेयरको कम्पनीमा के गर्ने भने प्लेयर फुल्ली एक्जिट हुन्छ भने हामी फुल्ली एक्जिट हुने हो होइन। त्यसको लागि हामीले यो डेली बेसिसमा ब्रोकर एनालिटिक्सदेखि लिएर सबै ट्र्याक गरेर बस्छौँ होइन। अब प्लेयर फुल्ली एक्जिट भएको छैन भने त्यसमा भोलाटिलिटी अलिक बढी हुन्छ, हुनुपर्छ र हुन्छ होइन। सधैँ हुन्छ भन्ने होइन, सधैँ मैले बाई सेल गर्न सक्छु भन्ने होइन होइन। अब त्यो केसमा के भन्दाखेरि जस्तो अब हामीले भनेको कम्पनी आज कुनैमा अलिक बढी भोलाटाइल कुनमा छ होला त्यो इडिबिएल एकचोटि चेक गरौँ, एनएलजी चेक गरौँ होइन। मैले एन्सर गरेँ तपाईँको, नत्र क्वेसन फेरि दोहोऱ्याउनु त।
होइन सर, नर्मल्ली चाहिँ एक्सपेक्टेसन चाहिँ कति पर्सेन्ट जतिसम्मको हुन्छ, लाइक अब 20%, 25?
एक्सपेक्टेसन बाइसेल बाइसेलबाट यस्तो फुल एक्जिट हुँदैनौँ हामी। बाइसेलबाट चाहिँ तपाईँको डेली बेसिसमा 15, 20, 50, 1 लाख, 2 लाख, अब तपाईँको भोल्युम र त्यो प्लेयरसँग तपाईँ छिरेको भोल्युम अनुसारले तपाईँले 15, 20 हजार, 50 हजार, 1 लाख, 2 लाखसम्म चाहिँ डेली बेसिसमा कमाउन सक्नुहुन्छ होइन। कहाँसम्म जाँदाखेरि त्यो हुँदा तपाईँको वाइक पनि घट्दै जान्छ, बढ्दै बढ्दै जान्छ होइन। र वाइक बढ्दै बढ्दै जानुको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सिजिटी पनि कम तिर्नुपर्ने हुन्छ होइन। तपाईँले प्लेयरको स्क्रिप्टमा जहिले पनि के गर्ने हो भन्दाखेरि चाहिँ एक्सपेक्टेसन मिनिमम 15-20% हुन्छ है, मिनिमम 15-20% हुन्छ। तर त्योभन्दा बढी हुन्छ बाइसेल गर्दै जानुभयो भने। बुझ्नुभयो?
हजुर सर, बुझेँ।
बाइसेल चाहिँ कसरी कसरी गर्दै जाने सर?
बाइसेल
हजुर।
जस्तो सधैँ बाइसेल गर्न सकिन्छ भन्ने हुँदैन है। अब बाइसेल कसरी गर्ने हो भन्दाखेरि जस्तो अब इडिबिएल भन्यो, इडिबिएलमा सर्किट रेन्ज अब यो त सुरुदेखि स्ट्यान्ड बाई बस्नुपर्छ, तपाईँसँग इडिबिएलको अलरेडी किता हुनुपर्छ उसको वाइटभन्दा तलको होइन। अनि बाइसेल कसरी गर्ने भन्दाखेरि सपोज अब इडिबिएल भन्यो भने इडिबिएल चाहिँ यहाँनिर तपाईँको लाइभ सर्किट रेन्जमा आएको छ कि छैन हेरौँ है त। इबिएल छैन जस्तो, इडिबिएल सर्किट रेन्जमा आएको छैन है। अब यो एलआइसिएन पनि हेरौँ, यो त आएकै छैन, स्योर छ होइन। एनजिपिएल हेरौँ, यो पनि आएको छैन। अर्को के थियो, एनएलजी, यो पनि आएको छैन। अब बाइसेल जब यहाँ सर्किट रेन्ज ओपन गर्छ नि प्लेयरले त्यो कम्पनीमा होइन, त्यो दिन चाहिँ तपाईँले बाइसेल गर्ने अपर्च्युनिटी पाउनुहुन्छ क्या। फर इक्जाम्पल मैले यहीँ टिएमएसमा गएँ, अब सपोज यो कम्पनी तपाईँसँग छ है, सपोज एनजिपिएल तपाईँसँग छ होइन, एनजिपिएल तपाईँसँग छ भनेपछि अघि मैले अब यसमा सर्किट रेन्ज ओपन भएको छैन, इनकेस if यसमा सर्किट रेन्ज ओपन भएको छ भने तपाईँलाई सपोज 2000 किता बेच्नु छ अथवा 3000 किता, अब 2000 किताको ट्रेड गर्नु छ भने अब तपाईँसँग एटलिस्ट 8-9 हजार किता त हुनु पर्ला होइन। अब यो 2000 किता तपाईँले के गर्नुहुन्छ, सर्किट खोलिसकेको छ भने यही रेटमा तपाईँले के गर्नुहुन्छ, बाई गर्नुहुन्छ 2000 किता है। अनि जुन बेला उसले सर्किट रेन्ज ओपन गर्छ नि त्यो बेला माथि सेल गर्न खोज्नुहुन्छ, अथवा at the end of day यही सर्किट रेन्ज खुलिसकेको छ भने तपाईँले यो जस्तो 551, 52, 53मा खान खोज्नुहुन्छ र 2:30 बजेपछि यो 2000 किता तपाईँले 570, 570, 75, 80मा सेल गर्नुहुन्छ, राख्नुहुन्छ र त्यो सर्किट रेन्ज खोलिएको छ भने प्लेयरले खान्छ है। त्यसरी बाई सेल गर्ने एउटा। अर्को चाहिँ सर्किट रेन्ज ओपन गर्ने बित्तिकै तपाईँले सेल राख्न ट्राई गर्ने। अब अहिले यहाँ खुलेको छैन, सपोज फर इक्जाम्पल म तपाईँलाई आज सर्किट रेन्ज खुलेको कम्पनीको चाहिँ हेरेर भन्छु होइन त।
सर, हाम्रो लिस्टमा भएको एमडिबीको खोलेको थियो आज।
ल एमडिबीको खुलेको थियो,
हजुर सर, खुलेको थियो।
ल अब यो एमडिबीको खुलेको थियो भने अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि ल सपोज एमडिबी हेर्नु, अब यसको लागि तपाईँसँग अलरेडी किता हुनुपर्छ है। अब एमडिबीको रेन्ज कहाँ खुलिया छ, 705सम्म खुलिया छ। अब यो चाहिँ तपाईँले सुरुदेखि हेरेर बस्नु पर्यो है। अब 705 छ भनेपछि अहिले 664 भयो नि होइन, 664को 2% माथि ल 10 किता तपाईँलाई मैले भने फर इक्जाम्पल 677मा तपाईँले सेल गरिदिनु भयो, 10 किता यहाँनिर सेल अर्डर राखिदिनु भयो। अब सर्किट रेन्ज खोलेको छ भनेपछि at the end of day अब यो 670 पुग्यो, अहिले 664 छ, अहिले 670 पुग्यो भने 670को 2% माथि भनेको 683मा तपाईँले सेल अर्डर राखिरहन सक्नुहुन्छ। अनि at the end of day यो सर्किट खुल्यो नि त होइन, सर्किट खुल्या छ भनेपछि उसले त लास्टमा खान ट्राई गर्छ, लास्टमा एक सर्ट खाएर चाहिँ यो 705सम्म खोल्या छ भनेपछि 705 अथवा त्योभन्दा माथि लान खोज्छ, त्यो भएपछि तपाईँको 683को पनि सेल हुन्छ है। र तपाईँले अब यो 10 किता बेचिन्छ भन्ने अनुमान हुन्छ सधैँ, not necessary भन्यो भने अब यहाँ 660मा त अहिले किन्न पाइरहनु भएको छ नि त तपाईँले, बुझ्नुभयो?
हजुर सर, हजुर।
660मा किन्न, हजुर
हजुर सर, बुझेँ।
बुझ्नुभयो है। यसरी बाई सेल गर्ने हो एउटा, यसरी बाई सेल गर्ने हो। अर्को रेन्ज जुन बेला खुल्यो नि, कुन बेला खुल्यो छ यसको, 11 बजेर 6 मिनटमा खुल्यो छ नि होइन। अब यो रेन्ज खोल्ने बेलामा तपाईँले 705तिर 710तिर सेल राख्न ट्राई गर्ने हो क्या, सेल अर्डर राख्न ट्राई गर्ने, बुझ्नु भएन? अथवा 705 भन्दा तल 702 3मा सेल अर्डर राख्न ट्राई गर्ने। अब सपोज तपाईँले 500 किता सेल अर्डर राख्नु भएको छ भने तल 500 किता जति बाई गर्ने। अब तपाईँको बाई हुन्छ अनि त्यही दिन सपोज खायो भने त्यही दिन सेल पनि हुन्छ र 500 कितामा ठुलो मार्जिनमा चाहिँ तपाईँलाई प्रफिट हुन्छ। बुझ्नुभयो?
ठिक छ सर, बुझ्यो सर, बुझ्यो।
बुझ्नुभयो है? नर्मल्ली त्यही नै गर्ने हो है त। बाई सेल गर्ने त्यो भयो। अब होल्डिङ गर्ने अनिखेर वेट गरेर बस्ने अनि एउटा रेन्जमा पुगेपछि बेच्ने, अर्को आफ्नो पाटो छुट्टै भयो है त। तर बाई सेल गरिरह्यो 10 किता, 20 किता, 100 किता, 50 किता भन्यो भने ओभरअल त्यहाँ भइरहेको मुभ नै थाहा पाउन सकिन्छ है त। के भइरहेछ त्यो कम्पनीमा, कसो भइरहेछ, दिनभरि दिनभरि हेरेर त्यसको चाहिँ मुभ हेर्न सकिन्छ है त।
सर, यो बाइसेल गर्दा हजुरको बुल मार्केटमा ठुलै र्याली छुट्ने चान्स चाहिँ कतिको हुन्छ?
र्याली त्यही भएर त सबै किताको गर्नुहुन्न नि तपाईँले, बुझ्नु भएन?
ए हजुर।
तपाईँले बाइसेल बाइसेल गरेर त डेली बेसिसमा एउटा एमाउन्ट कमाउनु खोज्ने हो नि त।
हजुर।
होइन? अब तपाईँको 10,000 किता छ भने 1 लाख 2 लाख किता कमाउनु खोज्ने हो। अब त्यो 10,000 किताको बाइसेल गर्नलाई त्यस्तै अलि धेरै भोल्युम आउने कम्पनीमा जानु पर्यो होइन?
त्यही हजुर।
अब नत्र भने 1000 किताको बाइसेल बाइसेल गर्नुभयो भने हजारै किताको यहाँ तपाईँले 60मा किन्न पाएर 705मा बेच्नु पायो भने दिनकै तपाईँको अब 25-30 हजार त कमाइ भयो नि, 35 40 45 भयो त्यो दिन सक्सेस हुँदाखेरि होइन?
त्यही त्यो त भयो।
फेरि नेक्स्ट डे पनि त्यो ट्राई गर्ने, अर्को डे पनि ट्राई गर्ने होइन? अब तपाईँलाई लाग्यो यो चाहिँ एकदमै स्पाइक भयो, धेरै माथि पुगिसक्यो भने जस्तो लाग्यो भने अनि एक्जिट भइदिने, त्यो कम्पनी छोडिदिने, अर्को कम्पनी कुनै खोज्ने। बुझ्नुभयो है?
हजुर सर।
ल ठिक छ। र मैले भन्न खोजेको अब यो चाहिँ के हो भन्दाखेरि यहाँबाट बल्क ट्रान्जेक्सन पनि आछ उतापट्टि होइन, र सर्किट रेन्ज पनि खुल्या छ है। अब यो सिएचडिसी अहिले 7,000 माइनस थियो, 9,000मा आएछ, ए न के अरे 7,000 माइनस थियो, अहिले 3,000मा आएछ होइन। अनि युएसएचएलमा ठुलै किताले यहाँ खोलेको छ, इएचपिएलमा पनि 26 लाखले मात्र गरेको छ। अब युएसएचएलमा पनि के भइरहेछ भन्दाखेरि कतिवटा रहेछ के रहेछ हेरौँ न। अब यो चाहिँ बल्क ट्रान्जेक्सन पनि भयो, सर्किट रेन्ज पनि खोल्या छ भन्ने चाहिँ कम्पनी आयो है त। भनेपछि यसमा पनि आज सर्किट लाग्न सक्छ भन्ने कुरो हो, तर यहाँ लागिसकेको छ, ब्रेकआउट पनि दिइसकेको छ। भनेपछि अब यो टपमै गएर बाई होला, बाहिर होला है त। यहाँ गएर अब प्लेयरले माथि नै गएर बाई बस्दिएको छ। अब यसको हामीलाई डिटेल थाहा छैन, त्यही भएर हामीले केही पनि गर्दैनौँ होइन। अब यसको हामीलाई पहिले डिटेल थाहा छ भने चाहिँ हामीले यहीँ माथि गएर बाई बस्ने हो कि होइन हामीले डिसाइड गर्न सक्थ्यौँ होइन, तर यसमा हामीले गर्न सक्दैनौँ है। अब 1 लाख होस् 2 लाख होस्, अहिले हामीले यसमा यहीँ सर्किटमा गएर बाई बस्न सक्दैनौँ, किनकि हामीलाई यसको डिटेल ब्याकग्राउन्ड केही पनि थाहा छैन। 2.4 मेगावाटको रहेछ, 6 लाख किता रहेछ होइन। अब यो अनलाइन हेर्ने भन्दा पनि यो कुरा चाहिँ हामीले अलरेडी स्टडी गरिसके हुनुपर्छ। 25,000 किता देखिन्छ सबभन्दा ठुलो किता लास्ट एक महिनामा होइन, 727को एभरेजमा अहिले चलिरहेछ 789मा। अहिले यसमा वेट एन्ड वाचै गर्ने, हामीले केही पनि गर्दैनौँ है, किनकि यो हाम्रो वाच लिस्टमा छँदै थिएन। र आज मार्केट अहिलेसम्म स्टिल पोजिटिभै छ होइन, के छ ल। अब यो युएसएचएल आइसक्यो, किनकि अब यसमा मल्टिपल ट्रान्जेक्सन सर्किटमै भइसक्यो। अनि लाइभ प्रोबेबल सर्किट लिस्टमा सिएचडिसी पनि आएको रहेछ आउन चाहिँ होइन, तर पनि यसमा हामी लिँदैनौँ। अर्को बिडिसी भन्ने पनि आएको रहेछ होइन।
अब यो पनि हाम्रो अहिलेको कन्टेक्समा हिजोको हाम्रो उसबाट चाहिँ वाच लिस्टमा छैन है त, तर यसमा चाहिँ सर्किट लाग्न सक्छ भनेर आएको छ। बिडिसी यो पनि सानै कम्पनी रहेछ, लो क्याप नै रहेछ होइन, 479 रहेछ। अब यसमा अपर्च्युनिटी छ कि छैन हेरौँ, तल्लो रेन्जबाट बढ्दै बढ्दै गइरहेछ होइन। यो चाहिँ मार्केट नै लागेको कम्पनी जस्तो छ होइन, मार्केट नै लागेर गरिरहेको जस्तो देखिन्छ। अब त्यसलाई चाहिँ हामीले फेरि नेचुरल नै छ यो। डे हाई तपाईँको 617सम्म खोल्या छ। अब बल्क ट्रान्जेक्सनहरू चाहिँ आएको छैन यसमा है। भनेपछि यसलाई पनि अहिले हामीले केही गर्न सकेनौँ। अहिले चाहिँ यो वाच लिस्टमा नभएर मैले अहिले केही पनि गरेन र मेरो त्यसमा चाहिँ डिटेल हिस्ट्री चेक भइ नसके भएर म त्यसमा चाहिँ अहिले छिर्दिनँ है त। तपाईँहरूले पनि पहिल्यै वाच लिस्टमा छ र त्यसको सबै डिटेल थाहा छ भने मात्र गर्ने हो है त। अब यसरी दुईचोटि एचपिसी आयो 11,000 र 14,000 किता, यो एनजिपिएल पछिको है। भनेपछि एचपिसीलाई एकचोटि हेर्न सकिन्छ यो, किनकि लोवर साइडमा कन्सोलिडेट भइरह भएर, लोवर साइड त नभनौँ, यो जुन रिट्रेसमेन्ट आयो रिट्रेसमेन्ट पछि चाहिँ यहाँ कन्सोलिडेट छ र बल्क ट्रान्जेक्सनमा गएर यसको डिटेल हेर्ने हो भने तिनचोटि बाई भएको छ होइन, 10,000, 11,000, 14,000। यो हाम्रो वाच लिस्टमा चाहिँ थिएन है त, तर कहिलेकाहीँ चाहिँ अब धेरै नै आउनु थाल्यो भने ट्रेड गर्नको लागि थोरै किता लिनलाई केही प्रब्लम छैन है त। ल 275मा 28,000। अब यसलाई हेरेर बस्नु पर्यो। यदि यसमा तपाईँलाई आज ट्रेड गर्नु मन लाग्यो भने यसमा चाहिँ अब हेरेर बस्नु पर्यो। अब 275मा कसैले दिँदाखेरि त्यो भाग्छ कि भाग्दैन, यदि भागेन भने तपाईँले त्यसको 2-4 रुपियाँ माथि किन्न पनि सक्नुभयो है त। अब यो चाहिँ हेर्नु पर्यो। अब अलिकति यसमा डिटेल स्टडी चाहिँ पुगेको छैन मेरो होइन, तर हेर्न चाहिँ सकियो है त यसलाई। अब यो हेरेर बस्ने हो दिनभरि, अर्को मोनिटर अथवा अर्को ट्याबमा राखेर यसको मार्केट डेप्थ चाहिँ हेरेर बस्ने, यसको अहिलेसम्म आएको भोल्युम हेर्ने, फ्लोर सिट हेर्ने। फ्लोर सिट हेर्दा 3278 यही एभरेजमा कारोबार भइरहेछ। 2,27,000 किता कारोबार भइसक्यो। अब यो हजारभन्दा ठुलो किता कतिको कुन रेटमा यसो अन्दाज हुन्छ नि त्यसरी हेर्दा कुन रेटमा कसरी कारोबार भइरहेछ भनेर 284सम्म पुगेको रहेछ होइन। बिहानै 284बाट उ भएर चाहिँ भनेपछि यसलाई आज बढाउनु खोजिरह जस्तो देखिन्छ है त। 286सम्म पुगेको छ र बटम लेभलतिरै छ है यो। अब यसमा पनि अपर्च्युनिटी चाहिँ हुनसक्छ। अब यो ट्रेन्ड लाइन पनि ब्रेक होला सायद होइन, यसमा पनि अपर्च्युनिटी चाहिँ हुनसक्छ है त। मैले त्यो भने 12 बजिसक्यो। अब आवरली बेसिसमा कुनै आइरहेछ कि होइन प्राइस एक्सनबाट हामीले यहाँबाट नि हेर्न सक्छौँ। यहाँबाट पनि आफ्नो कम्पनीहरू छ कि होइन, यहाँ माइसी नगऱ्यो भने आफ्नो कम्पनीको लिस्ट मात्र आउँछ है। स्लो चाहिँ स्लो चलिरहेछ। 9:22 11 बजे चाहिँ होइन, 11 बजे चाहिँ यी कम्पनीमा चाहिँ के आएर चाहिँ कुनै न कुनै प्राइस एक्सनहरू आएको रहेछ। अब यसमा चाहिँ आफ्नो कम्पनी कुनै पनि छैन होइन। सपोज यहाँ मैले my signal गरेँ भने यहाँ 8/6 भनेको यो धेरै अगाडिको क्यान्डल भयो, यो इरिलेभेन्ट हुन्छ होइन।
अब अहिले हेर्ने हो भने चाहिँ यिनीहरू चाहिँ अब
त्यो एकेपिएल हेरौँ न जस्तै।
पिएमएलआई अनि एकेपिएलमा पनि आएको रहेछ होइन, बटममै छ। यो आवरली क्यान्डल हो है, यहाँ अटो आवरली आइरहेको हुन्छ, यहाँबाट पनि हेर्न सक्यो। अर्को तपाईँको यही मिन रिभर्सलमा गएर फेरि यहाँनिर आवरली लेभलमा कुनै आएछ भन्यो भने 11 बजे जिएफसिएल आएको रहेछ है त। यो मिन रिभर्सलको आवरली बेसिसमा जिएफसिएल आएको रहेछ। अघि जिएफसिएल पनि कता कता केमा देखाएको थियो हामीले होइन, अस्ति पनि 18मा 2 बजे आएको रहेछ। यहाँनिर देखिन्छ है पोइन्ट। अब यसले चाहिँ देखाइरहेछ कि 929बाट 1050को टार्गेटसम्म चाहिँ स्टप लस 874 भनेर यहाँ अटो दिइरहेको हुन्छ होइन। बुलिस किकर क्यान्डल फर्म भएको रहेछ। अब यो प्राइस एक्सन बनेको छ भनेपछि चाहिँ हामीले एकचोटि खै कता गयो, एकेपिएल पनि थियो होइन, हाम्रो वाच लिस्टमा थिएन। यसमा चाहिँ एएचपिसीमा जस्तो त्यो बल्क बाई चाहिँ देखेन होइन। एएचपिसी त्यो अहिलेको किता कतिमा थियो?
75मा थियो, छैन।
75मा थियो होइन, 75.5 छ यहाँ थियो होला। त्यही भएर वाच चाहिँ गरेर बसिरहनुपर्छ होइन।
28,000 किता थियो, अहिले छैन।
होइन छ होला, यहीँ मुनि छ कि होइन।
भागै।
त्यो चाहिँ कहिलेकाहीँ यहाँबाट क्याप्चर भए हुन्छ है त। अब तपाईँले लाइभ स्ट्रङ बाई सेल लिस्टमा गएर हेर्नु होइन, यहाँ अहिले क्याप्चर भएन। 1242 सिएलआईमा 10,000 किता, इडिबिएलमा 2,09,000। ल ठिक छ, यही नै हो मेनली कुराहरू होइन। अब बाई सेल ट्रिगर गर्ने कुरा चाहिँ आफ्नो हातको कुरो भयो है। अहिलेको कन्टेक्समा, अहिलेको करेन्ट कन्टेक्समा नर्मल्ली मेरो बाई सेल चाहिँ बेला हुन्छ भन्दाखेरि 2:30 बजेपछि हुन्छ है। मार्केट के भइरहेछ, ठिक छ है, यसलाई हेरौँ। स्टिल स्टेबल नै छ, 55मा भएकै छ है। यो चाहिँ आफ्नो वाच लिस्ट चाहिँ हेरेर राख्नु होला, 89 है। अहिले हामीले नयाँ निकालेको थियो के एउटा जिएफसिएल पनि होइन। यो चाहिँ प्लेयर छ त यसलाई हेरेरै बस्नुपर्छ क्या, नहेरिकन चाहिँ तपाईँले दिनभरि यसलाई नहेरिकन यहाँ के भइरहेछ भन्ने नै थाहा हुँदैन। छिनछिनमा होइन कि कन्टिन्युस हेर्नुपर्छ क्या, यहाँ मुभ भइरहेछ नि त होइन, यो हेरिरहनुपर्छ है। अहिले पिएमएलआई पनि आएको थियो है। अब पिएमएलआई लाइफ इन्सुरेन्सबाट आइरहेको थियो भनेपछि एकदम लो सप्लाई छ है, बाहिर पनि खासै छैन होइन। अहिले कहाँ थियौँ हामी, डेलीमा होइन, आवरली। र अर्को भनेको आफ्नो आवरली बेसिसमा कुनै सेटअप सेभ गरेर राख्नु भएको छ भने जुनै पनि सेटअप है, जस्तो अब त्यो सेभ गरेको रिजल्ट कहाँ हुन्छ भन्दाखेरि यो प्रो रिजल्टमा हुन्छ नि होइन। यहाँनिर आवरलीको कुनै छ, ल मलाई ठ्याक्कै थाहा भएन छ कि छैन। छ भने आफ्नो त्यो सेटअप अनुसार के रिजल्ट आउँछ यहाँ आइरहन्छ है त। आवरली बेसिसमा आफ्नो सेटअप छ भने त्यो सेटअप ट्रु हुने बित्तिकै यहाँ आउँछ। 9:19मा आएको रहेछ यो होइन, बुझ्नुभयो नि। यो डेली बेसिसको भयो। आवरलीको हाफ आवरलीसम्म तपाईँले सेटअप बनाएर राख्न सक्नुहुन्छ। त्यो सेटअप चाहिँ अब जस्तो आवरली बेसिसमा छ भने 1 बजेर 2 मिनटतिर चेक गर्नु, त्यहाँ नयाँ रिजल्ट आइसकेको हुन्छ। आधी घन्टाको छ भने 12:30सम्मको प्राइस एक्सनको बेसिसमा यहाँ आइसकेको हुन्छ। अर्को 1 बजे र 2 मिनटतिर चेक गर्नु पऱ्यो, यहाँ आइसकेको हुन्छ है। आफ्नो सेटअप अनुसार कुनै बाई सेल आएको छ भने यहाँ आइसकेको हुन्छ, बुझ्नुभयो है। ल अरू केही छ सोध्नु त सरहरूले? हेलो, यहाँ अहिले सबै कम्पनीहरूको हेरेर साध्य हुँदैन, मैले जे जे आयो लाइभमा त्यही त्यही हेरिदिएको हो है। अब हिजो हाम्रो एनएलजी पनि थियो, एनएलजीमा के भएर चाहिँ हेरौँ। यो प्लेयर छ भन्ने कुरो यहाँबाट देखिन्छ होइन। यहाँ रिक्स पनि हुनसक्छ, अहिलेसम्म केही पनि छैन, यसमा बल सल केही पनि आएको छैन। ल ठिकै छ। डे हाई 1321, डे लो 1290, ठिक छ। केही छ सरहरू भन्नु त? मार्केट फर्किने हो भने 2600 माथि सस्टेन हुनुपर्छ है। भन्नु त।
नमस्कार। सुन्नु न, त्यो आफूले कस्टम रिजल्ट गरेको हुन्छ नि कस्टमको,
हजुर हजुर।
त्यसमा my signal आउँदैन क्या। त्यसमा पनि my signal भयो चाहिँ त्यो मध्येमा।
अब हामीले त्यो माई सिग्नललाई कस्टमाइज गर्दैछौँ। अब माई सिग्नललाई अलिकति एडभान्स बनाइन्छौँ सर हामीले होइन।
हजुर।
माई सिग्नलमा आएको कम्पनीलाई क्लिक गरेपछि त्यहीँबाट बल्क ट्रान्जेक्सन, त्यहीँबाट सर्किट सेटअप, तपाईँको कस्टम सिग्नल प्रोमा रिजल्ट आएको छ भने त्यो रिजल्ट होइन, अनि त्यसपछि त्यहाँ छुटेको प्लेयर फेभरेट, यो कुरा हालेर चाहिँ माई सिग्नलमा हामीले लगभग अस्तिको हप्तादेखि वर्कआउट गरिरहेछौँ, त्यसमै अलिक बढी काम गर्छौँ है सर। त्यो आउँछ सर, एउटै ठाउँमा चाहिँ ऊ हुने गरेर आउँछ। अहिले चाहिँ
अनि सर, त्यो इन्डेक्स बढ्दै गरेको बेलामा चाहिँ इन्ट्राडे गर्न सकिन्छ कि अरू बेला पनि गर्न सकिन्छ?
मेन तपाईँले इन्ट्राडे गर्न सक्ने भनेकै अलिकति भोल्युम आउने कम्पनी प्लस प्लेयर भएको कम्पनी, जहाँ चाहिँ रेन्ज खुल्छ होइन, अलिकति तलमाथि हुन्छ, त्यस्तो कम्पनीहरूमा गर्न सक्नुहुन्छ होइन। अब जहाँ चाहिँ अब सपोज आज रेन्ज त टन्नैको खुल्या छ नि होइन, सपोज अहिले हेरौँ है त, त्यस्तोमा चाहिँ तपाईँले इन्ट्राडे गर्न सक्नुहुन्छ।
मेरो भनाइको सर, इन्डेक्सले सपोर्ट गर्नु पर्छ पर्दैन भनेको कि अलिक इन्डेक्सले।
Not always necessary, not always necessary है।
A हस्।
अब यो not always necessary. अब यो सो लेटेस्ट एन्ड युनिक गर्ने, अब यहाँ त ऊ आइरहेको हुन्छ नि त होइन। ल यो एउटा कम्पनी पनि आएछ सर्किट सेटअपमा, यो पनि त्यस्तै अदर टाइपको हो नि त, बटममै छ। अलिकति भोल्युम आउने कम्पनीमा इन्ट्राडे गर्न सजिलो हुन्छ, अरूमा चाहिँ धेरै गाह्रो हुन्छ है। यस्तो छैन, अब के गर्ने, अलिकति भोल्युममा भएको भने यही सिएसडिसी छ, यहाँबाट पनि आउँछ। लाइभ प्लेयर फेभरेटमा कुनै आयो त, यही सिएसडिसी मात्र आइरहेछ, जुन चाहिँ भोल्युममा कारोबार भएर ऊ भएको छ होइन, अरू कुनै पनि आएकै छैन अहिले। भनेपछि मार्केट स्लो नै छ। मेन हेर्नुपर्ने चाहिँ यही नै हो है। खासै नत्र तपाईँको पहिला अस्ति नै मार्केट बढ्दै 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 जाँदाखेरि यहाँ तपाईँले हेर्न भ्याउनुहुन्थेन, त्यति धेरै कम्पनीको लिस्ट आइरहन्थ्यो होइन।
अब यो कम्पनी बाई भइरहेछ कि सेल भइरहेछ त यहाँबाट देख्यो नि, थाहा भयो नि। जस्तो एनएफएस सुरुमै सेल गरेर रहेछ 2200 किता होइन। अब यो सेलपछि प्रोबेबली यो पनि सेलै हो कि, यो न्युट्रल भन्यो भने पनि मेरो अनुमानमा चाहिँ 55% सेलै हुन्छ होइन। यो सिएचडिसी बाई हो भने प्रोबेबली यो बाई नै हुन पनि सक्छ है। त्यसरी पनि अन्दाज लाउनुपर्छ जुन ब्लूमा आइरहेछ, नत्र भने फ्लोर सिटमा गएर हेऱ्यो भने तुरुन्त थाहा भइहाल्छ बाई गरे हो कि सेल गरे। अब मार्केट डेप्थ हेरेको बेलामा छ भन्यो भने त तपाईँलाई ठ्याक्कै थाहा भइहाल्छ है।
सर, यो सेल भनेको चाहिँ सिङ्गल मान्छेले सेल गरेको, अरू धेरै मान्छेले किनेको हो?
हो, जस्तो 30,000 किता एचआइडिसिएलपी भर्खर बेच्यो, भर्खरै होइन।
सिङ्गल
हजुर
गर्यो यसको मतलब।
हजुर, सेल भयो के। अब एचआइडिसिएलपी अब यो भर्खर 30,000 किता चाहिँ अब मार्केट ग्रिनै छ, तर 30,000 किता चाहिँ भर्खर सेल गर्यो, बुझ्नुभयो है। 164को एभरेजमा 21जना बायरले चाहिँ किन्यो, 21जना बायर थियो त्यहाँ, उनीहरूले पायो, कुनै एउटा मान्छेले चाहिँ यो 30,000 किता दियो। अब तपाईँलाई चाहिँ यसलाई भेरिफाई गर्नु पर्यो भने यहीँ गएर फ्लोर सिटमा जानु। अब यहाँनिर कन्टिन्युस देखिन्छ क्या त्यस्तो, यो 49, 50, 51, 52, 53, 54 छ नि, यो कन्टिन्युस सेल गरेको। अब यहाँनिर 10,000 10,000 किताको दुईवटा चङ्क बाहिर रहेछ, बाँकी रिटेल रहेछ। अब म्याचिङ पनि हुनसक्छ है कहिलेकाहीँ, तर 10-10 हजार दुईवटा चङ्क बायरले पायो, अब बाँकी अरू रिटेलरहरूले पायो है त। यो
म्याचिङ चाहिँ कसरी थाहा पाउँछ?
म्याचिङ हो होइन अहिले थाहा हुँदैन होइन, तर उसले 30,000 बेच्नु छ भने 20,000 मात्र बाहिर राख्दैन नि त, एक पैसा माथि तपाईँको राखेर 30,000 राखेर म्याचिङ गर्छ नि त।
यो सेल छ कि बाई हो भने यो फ्लो सिटबाट कसरी थाहा हुन्छ सर?
यो फ्लोर सिटबाट थाहा भएन, यो फ्लोर सिटबाट अहिले बाई हो कि सेल भन्ने थाहा भएन।
भएन।
अब तपाईँले यहाँ गएर हेर्दाखेरि चाहिँ के भन्दा यहाँ यसले भनिदियो नि त, यो 30,000 किता सेल गरेको हो, 21जनाले बाई गर्यो, यो 30,000 मध्ये 10-10 हजार किता चाहिँ ठुल्ठुलो दुईजना बाई थियो होइन, जम्मा 49 लाखको सेल गर्दाखेरि 10-10 हजार भनेको 16-16 लाखको दुईवटा ठुलो बाई भयो, बाँकी रिटेलरहरूले किन्यो होइन।
यहाँ थाहा भयो।
जस्तो यहाँ साहस तपाईँको के भयो, सेल गर्यो नि, 33जनाले पायो, 5,000 बेच्दाखेरि 33जनाले पायो क्या होइन। एनएलजी यहाँ 5,000 किता बेच्दाखेरि 10जनाले पायो।
डिस्ट्रिब्युसन भयो।
डिस्ट्रिब्युसनै नभनौँ, यसरी बेच्ने भनेको जस्तो अब तपाईँको ल भोल्युम वाइजै हेरौँ न, ठुलो भोल्युमै आएर हिँड्छ। ए यो लाखमा भएर होला होइन। ल स्ट्रङ 50 लाखभन्दा माथिको एक सर्टमा सेल भएका कम्पनी यिनीहरू हुन् होइन, जस्तो 61 लाख, 62 लाख, 64 लाख होइन। अब बाई भएका कम्पनी कुनै छ भन्यो भने ल त्यही जसमा आज सर्किट लाग्नेवाला छ, युएसएचएलमा भएको रहेछ 54 लाखको 61 लाख, 61 लाख। योभन्दा ठुलो बाई स्ट्रङमा अहिलेसम्म भएको छैन है।
सिएसडिसीमा त दुइटै भएछ सर, बाई पनि भयो सेल पनि भएछ।
त्यही त बाई सेल भइरहेछ। अब त्यो माथिको टपमा गइसकेपछि त्यो हुन्छ अलिकति है।
त्यो आफै आफै गर्छ कि के हुन्छ त्यो सर?
होइन, आफै आफै गरे हुँदैन, आफै आफै कहिलेकाहीँ हुन्छ म्याचिङहरू, नत्र आफै आफै भन्ने हुँदैन सधैँ है। अब तपाईँको यसमा चाहिँ मोर देन 5 ट्रान्जेक्सन भएको र आएको कुनै पनि छैन। ल यो चाहिँ अलिकति मिलाउनु पर्यो। अब यहाँबाट my signal गऱ्यो भने चाहिँ अब मेरो कम्पनी छ भने त्यहाँ लिस्ट भएर आउँछ है। मेरो जुन जुन कम्पनी हो त्यो उसमा चाहिँ मार्केट अप्सनमा के भएको छ भन्यो भने यहाँबाट आउँछ। माई सिग्नलमा चाहिँ एड गरे हुनु पऱ्यो। त्यसपछि जहाँसुकै जानु तपाईँ, प्राइस एक्सनमा जानु, मिन रिभर्सलमा जानु होइन, त्यहाँ my सिग्नलमा क्लिक गरेर
sir, अरू सबैमा आउँछ, आफूले कस्टम गरेको ठाउँमा आउँछ, सेभ गरेको कस्टम सेभ गरेकोमा चाहिँ आउँदैन क्या सर, अरू सबैमा आउँछ।
हजुर हजुर हजुर, प्रायः सबैमा चाहिँ हामीले राख्ने ट्राई गरेका छौँ त्यसलाई, किनकि आफ्नो कम्पनीमा चाहिँ बल्कमा के भइरहेछ, लाइभ सर्किट सेटअपमा के भइरहेछ यहाँ रहन्छ, हाल्न लगाइदिन्छु होइन। लाइभ बल्क यहाँनिर पनि हाल्न लगाइदिन्छु भन्नाले हरेक ठाउँमा चाहिँ my signal click गर्दाखेरि आफ्नो स्पेसिफिक कम्पनी मात्र देखियोस् भन्न चाहिँ त्यो राखिदिएको हो है त। स्ट्रेन्थ भयो। अब हामीले चाहिँ मार्केटमा के हुँदैछ भनेर एकछिन हेर्नु पर्यो भने मार्केट समरीमा जाने है। योभन्दा यो अगाडि चाहिँ 95सम्म आएर छ। अब अहिले चाहिँ तपाईँको कतिमा चलिरहेछ, 94, त्यही हाराहारीमा छ है। अब फर्किने हो भने यही हाराहारी अथवा 90भन्दा माथिबाटै फर्किनुपर्छ। अब आज चल्नुपर्ने सेक्टर ब्याङ्किङ सेक्टर जस्तो लागेको थियो मलाई अस्तिको मुभ हेर्दाखेरि होइन। अहिले हेर्दाखेरि म्यानुफ्याक्चरिङ, फाइनेन्स, इन्भेस्टमेन्ट र ब्याङ्किङ यिनीहरूले नै लिड गरिरहेछ होइन। अब ब्याङ्किङको हेर्नुभयो भने ब्याङ्किङ पनि बिहान यो बिहान बिहानै यस्तो गर्छ अनि मार्केट एकदम भोलाटाइल हुन्छ कि। तपाईँको ओपनिङ 81बाट 20 अङ्क ब्याङ्किङले मात्र बढाइदिएछ होइन। कहाँ 20, 25 अङ्क ब्याङ्कमा बढाएको छ। यो ब्याङ्कमा आइरहेको यो ग्राफ भयो होइन।
ब्याङ्कमा बढाउने कहाँबाट? ब्याङ्कमा आउने कहाँबाट हो?
हजुर, ब्याङ्कमा क्लिक गरिदिने, यहाँ ब्याङ्कमा क्लिक गरिदिने, यता ब्याङ्कमा आएको टप गेनर आउँछ, यता लुजर आउँछ।
ब्याङ्क हो भने ए
अब कहिलेकाहीँ चाहिँ भोल्युम ब्याङ्कमा पनि कुनमा धेरै आइरहेछ भन्यो भने केबिएल, केबिएलमा आइरहेछ भनेपछि अब केबिएललाई चाहिँ एकचोटि फेरि हेर्न पनि सकिन्छ।
माथि चार्ट आउँछ।
हामीले अहिले मैले एक्जाम्पल मात्र भनेको है। अब किनकि जहाँ धेरै भोल्युम आइरहेको हुन्छ त्यहाँ चाहिँ अलिकति हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है। अब यसको डिआई 224सम्म पुगेर छ, अहिले 216। अब यो बिहानै 2% अपमा खोल्यो कि, अनि त्यही भएर सेलर पनि 2,75,000 किता आएर बसिएको छ, यता 58 मात्र छ।
यो घट्ने भन्ने, यो घट्छ भन्ने कुरो, यो घट्छ भन्ने
हजुर, घट्छ भन्ने कुरो होइन, तपाईँको 224 पुगेपछि यहाँ सेलर टन्नै छन् भन्ने कुरो हो कि।
ए यो तलपट्टि गयो।
किनकि बिहान 224 पुगेको छ भने 224भन्दा माथि त्यसको 2% माथि पनि धेरैले सेल गरेर राखिदियो, छोडिदिन्छ। यदि कसैले खाइदियो भने खाइदियो नि त। अनि त्यसपछि अहिले 217मा किन्न मन लाग्यो भने किन्यो नि त। अब बिहान कसैले 224मा बेच्न भ्याएको छ भने त उसले अहिले 216-17मा किन्दाखेरि त एउटा बन्छ नि त एमाउन्ट होइन। त्यही भएर फर्स्ट हाफ आवर चाहिँ एकदम एक्टिभ हुनुपर्छ, अनि त्यसपछि लास्ट हाफ आवरमा पनि लास्टै एक्टिभ हुनुपर्छ।
फर्स्टमा बेच्न एक्टिभ हुने रहेछ, अनि सेल गर्न यो
हजुर,
लास्टमा त के आउँछ मुभमेन्ट, अब के आउँछ सर?
ल यसमा सोध्नु त तपाईँले सोध्नुभयो भने मैले एन्सर दिन सक्छु है, म बिर्सिन पनि सक्छु।
यसमा चाहिँ यो हाम्रो एकैछिन नै त सर, हाम्रो चाहिँ यो जुन कस्टम सिग्नल प्रो सेभ छ नि सर, जुन हामी सेभ गरेर अनि सेभ गरेर आइसकेपछि तपाईँको कस्टम सिग्नल प्रो रिजल्टमा चाहिँ त्यो सिग्नल चाहिँ देखाइरहेको हुँदैन कि सर, किन त्यस्तो भएको?
हजुर हजुर हजुर, सिम्बल देखाउँदैन होइन, त्यो तपाईँले सेभ गरेको सेटिस्फाई भयो भने त्यहाँ आउँछ सर।
सेटिस्फाई भएपछि आउने नै हो।
हो, सेटिस्फाई भएपछि अथवा बाईको बनाउनु भएको छ, सेलको बनाउनु भएको छ, जेको बनाउनु भएको छ, सेटिस्फाई भएपछि त्यहाँ आउँछ होइन।
हजुर, पुरानो ब्याक डेटको चाहिँ आउनु, पुरानो ब्याक डेटको रिजल्टहरू पनि अलिअलि देखिँदैन सर त्यस्तो?
देखिन्छ पुरानो ब्याक डेटको नि। तपाईँको के थियो भन्नु त, म एकताल चेक गरिहाल्छु।
मैले म्याकडीमा गराएको थिएँ होइन, मैले चाहिँ यो ट्राईको लागि दुई तिनवटा गराएको थिएँ कि खासमा, तर
सेटअप के थियो आवरलीमा होइन? ल म पनि एउटा राख्छु होइन। ल भन्नु न, कस्टम सिग्नल ल के चाहिँ सेभ गर्नुभएको थियो ल भन्नु त।
म्याकडीको चाहिँ नर्मल्ली सेभ गरेको थिएँ कि सर मैले म्याकडीमा, यसलाई चाहिँ
म्याकडी नर्मल्ली आवरली बेसिसमा हो, फ्रेसमा?
फ्रेसमा डेलीमा सेभ गरेको थिएँ होइन, यसलाई चाहिँ आवरली गराइदियो भने आउँछ।
फ्रेसमा डेली गऱ्यो भने त डेलीमा आउँछ त्यो रिजल्ट होइन। तपाईँले आवरली गर्नुभयो, एमएसिडी आवरली गर्नुभयो,
हजुर हजुर, अब अहिले एकपल्ट आवरली गरेर हेरौँ न त सर म्याकडीकोमा।
ल सेभ गऱ्यो होइन। अब एमएसिडी ल आवरली भनेर मैले नाम दिएँ होइन। अब यो सेटअप लिमिट रिच रे, ल ठिक छ पर्खिनु है त, 10-12वटा भन्दा कति बनाउनु दिँदैन क्या। यो चाहिँ तपाईँको ब्याकएन्डमा हाम्रो सिस्टमले रन गरिदिरहेको हुन्छ होइन, धेरै बनाएर राखेर नि हुँदैन। ल यसलाई डिलिट गरिदिउँ।
यहाँ डिलिट र एडिट पनि गर्न मिल्छ है। ल अहिले यसलाई मैले यो एउटा डिलिट गरिदिएँ, ल यसलाई पनि अहिले मैले डिलिट गरिदिएँ। अब यो ठ्याक्कै हामीले 1 बजेभन्दा अगाडि गरे भए यो रन भएर रिजल्ट आउँथ्यो होइन। पर्खिनु है त, एमएसिडी सेभमा गयो। अब यहाँ एमएसिडीको अब अहिले हेर्ने हो भने चाहिँ फ्रेस, अहिले यसलाई सेभ गरौँ पहिला। एमएसिडी आवरली सेभ गरेँ होइन। अब भएपछि यहाँनिर चाहिँ एमएसिडी आवरली भन्ने मेनु देखिनुपर्छ है त। एकचोटि रिफ्रेस गरौँ। यसो होइन, यसमा एमएसिडी आवरली भनेर देख्यो नि होइन। अब यहाँबाट हेर्दाखेरि अहिले केही पनि आएको छैन। अब नेक्स्ट 2 बजे रन हुँदाखेरि ट्रु भयो नि आउँछ है त। अब अहिले चाहिँ रिसेन्टली आएको छ कि छैन भन्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि कस्टम सिग्नल प्रोमा जाने, एमएसिडी गर्ने, यसलाई आवरली गर्ने, अनि त्यसपछि रन मोडल गरिदिने। जस्तो एडिबिएलमा ओहो थुप्रो कम्पनीमा आएछ होइन। यो के भयो, यो आवरली होइन, यो
आवरली नै राखेको सर, थोरो आयो यसमा चाहिँ आयो सर होइन, त्यो उसमा चाहिँ
होइन, यो पर्खिनु पर्खिनु, यो डेलीमा छ होइन। जस्तो आवरलीमा हेर्नुभयो भने यहाँ फ्रेस आएको छ है। जस्तो एएचपिसीमा पनि एमएसिडी आएको छ, यो मैले अलरेडी राखेँ क्या, फ्रेसै हो, फ्रेस भयो।
यस्तो के सर, अब यो एचपिसी आयो होइन, अनि त्यसपछि तर क्रस ओभर चाहिँ छैन कि उतापट्टि, त्यो चाहिँ कसरी भ्यालिड हुन्छ सर यो के भन्नु?
यहाँ छ क्रस ओभर। हजुर
हाम्रो एचपिसीमा आवरलीमा हामीले आवरलीमा राख्दाखेरि आयो भने त यतापट्टि, तर यतापट्टि हामीले
हो, यता आयो, यता पनि आइसक्यो नि, हेर्नु न है, यहीँ देखिरहेछ नि एमएसिडी, देख्नुभयो सरले? जस्तो एलआइसिएनमा नि यहाँ आयो नि, हेर्नु त, यहाँनिर यसलाई डबल क्लिक गरेर हेर्नु त आयो।
त्यतापट्टि त देखेको सर तपाईँको। हो, तर एलआइसिएन
आवरलीमा चाहिँ एमएसिडी क्रसओभर भयो भनेर आयो।
तर मेरोमा चाहिँ यहाँ आउँदैन कि सर कम्प्युटरमा, किन हो?
जस्तो
मेरोमा चाहिँ डेली 20 आवरली लाउनु पऱ्यो नि त। ए यतापट्टि चाहिँ चेन्ज गर्नुपर्ने रहेछ सर टाइम सर, यतापट्टिको डेमा जाँदो रहेछ।
यो डेलीमा आयो, आवरलीमा गर्नु। जस्तो हाम्रो उसमा भएको मध्येमा, वाच लिस्टमा भएको, माई सिग्नलमा भएको मध्येमा एलआइसिएन, एसएसपिसी र एसएलबिबिएलमा आएछ है। अब यो एसएलबिबिएलमा हिजो यो स्पाइक भएको थियो, अहिले घट्यो है। ल एसएसपिसीमा नर्मल आइरहेछ होइन, एलआइसिएनमा पनि नर्मल आइरहेछ। ल यो चाहिँ आवरलीमा अहिले भर्खरको क्यान्डल अनुसारले, यो 1 घन्टा अगाडिको क्यान्डल अनुसारले रन भयो होला है। अब यो अहिलेको क्यान्डल जुन 11 बजेको क्यान्डल हुन्छ नि, यो 12 बजेको क्यान्डल अनुसारले रन भयो है त, बुझ्नुभयो नि। अहिले 1 बज्यो भनेपछि तपाईँको 12देखि 1सम्मको भयो भने यहाँनिर 12 बजेको क्यान्डल आउँछ क्या, बुझ्नुभयो नि।
भनेपछि हामीले कस्टम सिग्नलबाट चाहिँ हामीले रिसेन्टली अहिले के के भइरहेछ भनेर तुरुन्तै हेर्न सकियो। हामी चाहिँ सिग्नल प्रो सेभमा लग्यो भने हजुर।
तुरुन्तै रन गरेर हेर्न सक्यो। सेभमा राख्नुभयो भने चाहिँ त्यहाँ क्लिक गरे भयो, यहाँ रन गरिरहनु परेन क्या, बुझ्नुभयो। जस्तो एसएमए क्रसओभर अहिले फ्रेसली आवरलीमा कुन कुनमा भएर छ, 8 एसएमएले 21ले क्रस गर्ने कुन कुन भएको छ भन्यो भने यहाँ रन गरेर हेर्न मिल्यो कि अहिले एनएलजीमा भएर छ होइन। अब यसलाई भेरिफाई गर्नलाई चाहिँ तपाईँले चार्टमा गएर नि हेर्न सक्नुहुन्छ होइन। आवरलीमा थियो नि त, हामी आवरलीमा चेन्ज गर्नु पर्यो। अब मुभिङ एभरेज ती पनि आउनु के आयो, मुभिङ एभरेज दुईटा 8ले 21ले क्रस गर्ने भन्यो नि त होइन। 8ले 21लाई। यो चाहिँ भ्यालु कति राख्ने आफूले चाहिँ ब्याक टेस्ट गरेर निकाल्न सकिन्छ है। 8ले 21लाई क्रस गर्यो। यो कुन बेलाको क्यान्डल भयो? यो 13 बजे भनेपछि यो भर्खर सुरु भएको क्यान्डल हो होइन। भनेपछि योभन्दा अगाडि 12 बजे, यो 11 बजेको क्यान्डलबाट देखायो, तर अब 12 बजे छ भने यो फ्रेसमा आउँदैन है, यो अलरेडीमा मात्र आउँछ। 12 बजे क्यान्डल जेनेरेट भइसकेको छ भने। यहाँ मैले एकचोटि चेक गर्नुपर्ने हो, अहिले चेक गर्न मिलेन। अब यो चाहिँ 12 बजे, अहिले जस्तो 1 बजे नि, 1 बजे नयाँ क्यान्डल स्टार्ट भयो होइन। अब यो 12 बजेकोसम्मको क्यान्डल चाहिँ आइसक्यो हुनुपर्छ है। अहिले म हेर्छु आवरली त्यहाँ भ्यालु आइसक्यो हुनुपर्ने, कहिलेकाहीँ नआएको हुनसक्छ होइन। अब यसमा ल अझै केही सोध्नु छ भने सोध्नु त। मार्केट के भइरहेछ है, मैले राम्ररी यहाँ यो हिसाबले मार्केट हेर्नै पाएको छैन है आज। भन्नु त केही छ अरू? जे होस् त्यसरी पनि आउँछ है।
ठिक छ सर, त्यो हेर्न कोसिस गर्छौँ हामी, ट्राई गर्छौँ।
हुन्छ हुन्छ।
एसएमए को सर बाइसेल एकचोटि गरेर देखाइदिनु न, त्यो सेटअप गरेर।
एसएमए को त्यो एसएमए एकाउन्ट
जस्तै एसएमए 8, एसएमए 8 र 21 अथवा 8 र 13।
8 र 21 को भर्खर रन गर्दै नि मैले
अनि त्यो बाइसेल टक्क टक्क जहाँ सिग्नल आउने त्यो सेप चाहिँ गर्न मैले खोजिरहेको थिएँ।
जस्तो।
हिजो त ग्रेटर देन लेस देन भनेर पनि आइरहेको छ त्यहाँनिर, त्यसलाई चाहिँ कसरी सेटअप गर्ने हो?
ए ल एसएमए यहाँ हेर्नु न, तपाईँले यो गर्ने हो यहाँ जसरी मैले
एसएमईमा सरले भनेअनुसार डेलीमा सेटअप गरौँ न सर अहिले एकपल्ट सर र हामी आफै सबैजना।
ल त्यही त
कस्टम प्रो सेभमा गएर है त सर, सेभमा गरौँ ल।
सेभमा होइन, अहिले रन गरेर हेर्नु न, आवरलीमै रन गर्ने हो कि डेलीमा? एसएमए कसको
यो ग्रेटर देन र यो राख्दाखेरि चाहिँ भ्यालु राख्दाखेरि चाहिँ कन्फ्युज भएर भन्नु खोजेको कि सर, यो चाहिँ चुज छ नि जुन यो।
हो ल म यो बुझाइदिन्छु है त। अब यो यहाँनिर स्क्यानिङ टाइप छ है, म एकताल फेरि यो बुझाइदिन्छु है त। यहाँ स्क्यानिङ टाइप के छ, फ्रेस छ, अलरेडी छ, यो मैले बुझाइदिइसकेँ है।
ल।
अनि अर्को छ के, हाइब्रिड छ होइन। यो हाइब्रिड भने चाहिँ के हो भन्दाखेरि सपोज मलाई एमएसिडी पनि ट्रु हुनु पर्यो है। सुपर ट्रेन्डमा चाहिँ 10 र 3 एकदम ल्याग हुन्छ, 1.5 है, 1.5 अथवा 2 पनि युज गर्न सकिन्छ। अब यसमा फ्रेस फ्रेस छ दुइटै, फ्रेस फ्रेस भयो भने अहिले कुनै छ कि हेरौँ न, आवरलीमै हेरौँ न होइन। आवरली आवरली एक्जाम्पल सहित भन्छु है। आवरली आवरली गरेँ, रन मोडल गरेँ। एमएसिडी पनि त्यही बेलामा, सुपर ट्रेन्ड पनि त्यही बेलामा। जस्तो सिएचसिएल है, सिएचसिएलमा यसलाई आवरलीमा लगाउँ, एमएसिडी अनि सुपर ट्रेन्डको सेटिङ कति थियो, 10 र 1.5 थियो।
यो दुइटै एकैचोटि भएको ट्रुमा चाहिँ यसले चाहिँ सिग्नल दियो है। अहिले यहाँ के गरेको छ, फ्रेस फ्रेस गरेको छ, बुझ्नुभयो नि। जस्तो सिएचसिएल आयो, एमएलबिबिएल आयो, नाडेप आयो, यो आवरली बेसिसको क्यान्डलमा हेरिरहेको छ है। तपाईँले हाफ आवरलीसम्म पनि हेर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँको अलरेडी भनेको चाहिँ एमएसिडी चाहिँ अलरेडी ट्रु भइसक्यो, अनि सुपर ट्रेन्ड चाहिँ भर्खर ट्रु भएको छ है। अब यहाँबाट हेर्नुभयो भने यसमा यो ग्लोबल आइएमई नयाँ आएको हो। ल, ग्लोबल आइएमई धेरै अगाडि ट्रु भइसकेको थियो हैन। सुपर ट्रेन्ड किन डिफल्टमा 1.5 है। यो सुपर ट्रेन्ड के अरे सुपर ट्रेन्ड चाहिँ यही एउटा क्यान्डल अगाडि आएको रहेछ, यो 12 बजेकै 11 बजे क्यान्डलमै आएर छ है। भनेपछि यो के भयो भन्दाखेरि तपाईँको एमएसिडी अलरेडी ट्रु, यो चाहिँ फ्रेस। अब हाइब्रिड भनेको चाहिँ के हो भन्दाखेरि हाइब्रिड गर्नुभयो भने चाहिँ एमएसिडी पहिले ट्रु भएको हुनसक्छ, सुपर ट्रेन्ड चाहिँ अहिले फ्रेस हुनु पर्यो, अथवा सुपर ट्रेन्ड चाहिँ अलरेडी ट्रु भए हुनसक्छ, एमएसिडी चाहिँ अहिले ट्रु भए हुनु पर्यो। भनेपछि दुइटै ट्रु हुनु पर्यो, तर एउटा चाहिँ आज अहिले भर्खरै ट्रु हुनु पर्यो क्या। यो रन गर्दा इरर आयो हैन, यो हेरौँला। यो कन्सेप्ट चाहिँ यो हो है। अब त्यसपछि यहाँनिर आयो नि तपाईँलाई यो ग्रेटर देन भनेको चाहिँ अब 9 12 26 लेखा छ, यो डिफल्ट भ्यालु हो एमएसिडी को है। यो 9 12 26 भनेको डिफल्ट भ्यालु हो, त्यो तपाईँले चार्टमा गएर पनि हेर्न सक्नुहुन्छ। एमएसिडीमा सेटिङमा जानुभयो भने यो 9 12 अनि 26 डिफल्ट भ्यालु हो। अब यो भ्यालु चेन्ज गर्न पनि सक्नुहुन्छ है तपाईँले आफ्नो हिसाबले। 9 5 यसलाई चाहिँ मैले एमएसिडीमा चाहिँ चेन्ज गर्नु भन्दाखेरि सिग्नल लेन्थलाई चाहिँ 5 गरेर पनि मैले गर्न सक्छु है। सिग्नल लेन्थ 5 गरेर मेरो एक्युरेसी आउँछ भने सिग्नल लेन्थ 5 गरेर पनि गर्न सक्छु। त्यो कुरा चाहिँ यहाँ मेन्सन गर्न सकिन्छ। 9 12 5 छ, अब मैले चाहिँ सिग्नललाई चाहिँ 5 पनि गर्न सक्छु है यहाँनिर। अनि फास्ट 12 छ, 12लाई मैले अहिले फर इक्जाम्पल 10 गरेँ, स्लोलाई मैले ल 30 गरेँ, यो पनि गर्न सक्छु है। अनि यो एमएसिडी यहाँबाट जुन क्यालकुलेट हुन्छ नि उताबाट चार्टबाट, त्यही कुरा यहाँ एमएसिडीको भ्यालु क्यालकुलेट गर्छ 5 10 2 30 को। अनि ग्रेटर देन 0 भनेको चाहिँ त्यो सिग्नल लाइनले, त्यो ब्लू लाइनले चाहिँ रेड लाइनलाई क्रस गर्नुभयो है त। कहाँ गयो त्यो? ए यहीँ तल छ। यो ब्लू लाइनले रेड लाइनले क्रस गर्नु भनेको ग्रेटर देन 0 हो है। अब सुपर ट्रेन्डको केसमा के हुन्छ, तपाईँले सुपर ट्रेन्डको लेन्थ र यो मल्टिप्लायर हालिदिनु भयो। अहिले मैले यहाँबाट हालेँ नि सुपर ट्रेन्डको लेन्थ र मल्टिप्लायर यहाँबाट चेन्ज गर्दै नि 10 र 15 भनेपछि यहाँनिर त्यो 10 र 1.5 को बेसिसमा सुपर ट्रेन्ड क्यालकुलेट गर्छ। अनि close price less than super ट्रेन्डको price भनेको यसरी ग्रिन चेन्ज भयो भने बल्ल बाई हो नि त। क्लोज प्राइस चाहिँ के हुनुपर्छ, सुपर ट्रेन्डको भ्यालु अहिले कति आयो यहाँ हेर्नु त चार्टमा, सुपर ट्रेन्डको भ्यालु अहिले यहाँ 237 छ हो। क्लोज प्राइस चाहिँ ए सुपर ट्रेन्डको प्राइस चाहिँ खै कहाँ गयो, क्लोज प्राइस चाहिँ लेस देन यो भएपछि यसलाई चाहिँ बाई मान्यो है त। यसरी चाहिँ तपाईँले विभिन्न जस्तो फर इक्जाम्पल एसएमए क्रसओभर भन्नुभयो, यो पनि एकताल बुझाइन्छ है त। जस्तो एसएमए क्रसओभर भन्नुभयो, एसएमए क्रसओभरमा दुईटा भ्यालु लिन्छौँ नि हामीले, 8 र 21।
है। अब 8 भनेको एसएमए लेन्थ 1 को चाहिँ 8 लियौँ, अर्को एसएमए लेन्थ 21। अब अस्ति मैले भने नि एसएमए लेन्थको चाहिँ मैले क्लोज प्राइसको बेसिसमा सिम्पल मुभिङ एभरेज गर्ने कि हाईको बेसिसमा, लोको बेसिसमा, सबैको बेसिसमा गर्न सकिन्छ। त्यस्तै गरेर एसएमए सोर्स जुन लेखा छ त्यसको बेसिसमा पनि सकिन्छ। चार्जर एकैछिन 19% छ, ठिकै छ। भनेपछि यसरी चाहिँ अब यो बुझ्नुभयो है, बुझेन भने भन्नु त, मैले बुझाउनु ट्राई गरेँ ल, बुझेन भन्नु त सर। अब बुझ्नुभयो? काहीँ इस्यु छ भने चाहिँ हामीलाई इन्कम गर्नु है, कहिलेकाहीँ इस्यु पनि हुनसक्छ।
सुन्नु न सर। सर, एउटा यस्तो सेटअप हामीलाई दिनुहोस् न, त्यसमै हामी ट्रेड गर्न चाहिँ लगभग लगभग 60%।
जस्तो अस्ति मैले तपाईँलाई दुईवटा सेटअप दिएँ, एउटा एसएमए ब्रेकआउटको सेटअप दिएँ होइन, याद गर्नुभएको भएन?
याद छ त्यो हाईको।
अनि त्यसपछि त्यो एक्सेल खोलौँ है, म भनिदिइहाल्छु।
त्यो एसएमएलाई त्यो एउटा सेभ गर्दाखेरि के सर, एसएमएको चाहिँ दुईवटा लाइन आएर चाहिँ ल हामीले 8 र 21 राख्यौँ भने त दुईवटा लाइन त्यहाँ सँगसँगै आउनु पर्ने हो नि त चार्टमा, होइन सर?
होइन, चार्टमा डिफल्टमा आउँदैन, चार्टमा आफूले लाउनु पर्यो। यसले क्यालकुलेट गरेर दिइदिन्छ क्या तपाईँलाई कुन कुनमा चाहिँ रिजल्ट आयो।
हजुर, ए क्यालकुलेट गरेको मात्र यहाँ आउँछ, हाम्रो चार्टमा चाहिँ त्यो देखिँदैन।
चार्टमा ठ्याक्कै तपाईँले जे सेटअप गर्नुहुन्छ त्यही चार्टमा आउँदैन क्या, बुझ्नुभयो नि?
ए हजुर सर।
त्यहाँ त्यो प्रुभ भएको रिजल्टहरू चाहिँ तल आउँछ क्या। एउटा एसएमए ब्रेकआउटको भने मैले, आरएसआई क्रसओभरको पनि अस्ति भने होइन, बुझ्नुभयो नि? अनि एमएसिडी र आरएसआई मन्थली विकली बेसिसमा पनि भने। अब तपाईँलाई यो मिन रिभर्सल टाइपको बोलिङ्गर ब्यान्ड युज गरेर गर्नु छ भने होइन, एउटा सेटअप टिपिरहनु होइन, टिप्नु त
हजुर सर, मेन रिभर्सलमा।
बोलिङ्गर ब्यान्डको बेसिसमा मात्र है।
हजुर,
यो एकदम रेयर इभेन्ट हो, तपाईँको मिन रिभर्सल टाइपकै सिग्नल यसले जेनेरेट गर्छ होइन। बोलिङ्गर ब्यान्ड लाउनु होइन, यो अरू जे छ त्यही लाउनु, बोलिङ्गर ब्यान्ड लो छ लो नै लाउनु होइन। अनि यहाँ चाहिँ 2देखि यहाँ 2.5 लाउनु अथवा 2.4 लाउनु होइन। अब यो डेली बेसिसमा छ, यसलाई रन मोडल गर्नु होइन, अथवा सेभ गरेर राख्नु। यो डेली बेसिसमा मिन रिभर्सल टाइपको चाहिँ धेरै घटेका कम्पनीहरू यसले निकालिदिन्छ है, चाहिँदैन होला यसले। ल्याउ ल्याउ।
यो डेलीमा हामीले यसमा चुज सोर्समा चाहिँ कुन लाइम सर? लो लाइम,
हजुर, लो राखे भने अझ कन्जर्भेटिभ भयो होइन, क्लोज राखे पनि हुन्छ। जस्तो क्लोज राख्दाखेरि
लो राख्यो त्यसपछि। हजुर सर, बोलिङ्गर ब्यान्डको यो लास्टको नम्बर एकपल्ट कति राख्यौँ त्यो हेर्नु पऱ्यो सर, त्यही भएर यहाँले सेभ गर्नु
2.5 राख्नु, 2.4 राख्नु होइन, उस्तै उस्तै हो है।
2.5। अनि यो बोलिङ्गर ब्यान्ड 20 छ नि सर, त्यसमा चाहिँ
यहाँ लेन्थ 20 नै राख्नु। यो लेन्थ 20 भनेको चाहिँ 20 दिन पछाडिदेखिको अहिलेसम्मको क्यान्डल हेर्छ है।
10 20।
यो जहाँ जहाँ लेन्थ देख्नुहुन्छ त्यो चाहिँ त्यसरी बुझ्नु है।
हजुर
एउटा यो भयो ल। अब यसलाई आवरलीमा भन्दा पनि डेलीमै हेर्नु होला। अनि एमएसिडी र बोलिङ्गर ब्यान्डको एउटा यस्तो सेटअप पनि हुनसक्छ हेर्नु है, अप ट्रेन्डमा हुन्छ। अब एमएसिडी नर्मलै भयो, यो अहिले जे आएको छ डिफल्ट भयो होइन। बोलिङ्गर ब्यान्डमा चाहिँ मिडिल ब्यान्डभन्दा माथि क्लोज प्राइस ग्रेटर देन है, close price greater than middle Bollinger ब्यान्डमा चाहिँ आएको छ र यो चाहिँ अलरेडी मिडिल ब्यान्डभन्दा माथि नै छ बोलिङ्गर ब्यान्ड होइन।
हजुर
अनि त्यो माथि नै के आएछ, एमएसिडी क्रसओभर आएछ।
भने यो पनि एउटा के भयो, सेटअप भयो है त टिप्नु।
यसमा चाहिँ म्याकडी चाहिँ एकदम ओरिजिनल हुने भयो सर होइन? अनि हामी चाहिँ हजुर।
म्याकडीमा फ्रेस क्रसओभर, अनिखेर सेन्टिमेन्ट डाउन भएको छैन। यो भनेको चाहिँ बोलिङ्गर ब्यान्डभन्दा मिडिल, बोलिङ्गर ब्यान्डको मिडिलभन्दा माथि नै क्लोज प्राइस छ।
यसमा चाहिँ अलरेडी राख्नु पऱ्यो नि त सर?
यसमा अलरेडी हो, यो एउटा सेटअप भयो एमएसिडी र बोलिङ्गर ब्यान्डको।
यसमा अलरेडी राख्नु। हजुर हजुर।
अनि त्यसमा तपाईँले यो पनि लाउन सक्नुहुन्छ, सिग्नल लेन्थ एबोभ जेरो पनि गर्न सक्नुहुन्छ है। यो नगर्दा नि हुन्छ। त्यो गऱ्यो भने चाहिँ यो ब्लू लाइन चाहिँ जेरोभन्दा माथि भनेर बुझाउँछ। जस्तो अहिले यहाँ यो रन गर्दा कुनै छ कि हेरौँ न होइन। यो खालि केएमसिडिबीमा देखिएछ अस्ति होइन। जस्तो सिग्नल लाइन एबोभ जेरो भनेको यो निलो लाइन यो हिस्टोग्रामभन्दा माथि गइसकेको भन्न खोजेको हो है। यो यसरी टिक लगाइदिनु भयो भने बुझ्नुभयो। अनि अर्को चाहिँ एमएसिडी र सुपर ट्रेन्डको अघि भर्खर भने नि मैले, एकदम हाई प्रोबेबिलिटी हुन्छ कि एमएसिडी र सुपर ट्रेन्ड, सुपर ट्रेन्डमा 10 र 2 राख्नु होइन। ल एमएसिडी र एमएसिडी नर्मल भयो। अनि त्यसपछि सुपर ट्रेन्ड, सुपर ट्रेन्डमा चाहिँ 10 र 1.5 राख्नु अथवा 2 राख्नु, 1.5 नै अलिकति उ हुन्छ कि होइन। यो गरेर यो दुइटै चाहिँ फ्रेस, दुइटैमा चाहिँ फ्रेस आयो भने पनि यहाँ पनि एउटा सिग्नल आउन सक्छ। अहिले हेरेको थियौँ नि हामीले कुन कुन आएको थियो। यो यस्तो डिभेन्चरहरू चाहिँ होइन। अब यसलाई म हाम्रो सिस्टमबाटै हटाउन लगाइदिन्छु होइन, डिभेन्चर म्युचुअल फन्ड नआउने गरेर है। अब यो मिन रिभर्सल टाइपको मैले भनिदिइहालेँ, बोलिङ्गर विथ 2.5 है। अब यसरी चाहिँ तपाईँले विभिन्न युज गर्न सक्नुहुन्छ र गरिसकेपछि चाहिँ तपाईँले एकचोटि सेक्टर वाइज पनि त्यसलाई चाहिँ के गर्नु, खै कहाँ गयो, कतिजनाले ब्याक टेस्ट गर्नुभयो भएन थाहा भएन होइन, तिनीहरूलाई चाहिँ सेक्टर वाइज चाहिँ टेस्ट गर्नु है त। जस्तो अहिले भर्खर भनेको एमएसिडी र मैले सुपर ट्रेन्ड भने 1.5, ल सपोज अलि बढी भोलाटाइल सेक्टर भनौँ, ल ब्याङ्किङ नभनौँ होइन, कुनै एउटा सेक्टर भनौँ त, ल होटेल के अरे हाइड्रो नै भनौँ, कहाँ गयो हाइड्रो पावर, ल हाइड्रो पावरमा मात्र रन गरेर मैले यसको चाहिँ ब्याक टेस्ट गर्न खोजेँ है। यसले यहाँ दिनुपर्ने थियो बाई र सेल भनेर यहाँ चार्टमा किन हाने, ए नेप्सेको डिफल्ट आएको छ। ल हाइड्रो पावर सेक्टर हाने, ल कुनै एउटा भनौँ न, ल जिबिएल भनौँ होइन। यसरी चाहिँ ब्याक टेस्ट गर्नु है। यहाँनिर बाई दिएको थियो सुपर ट्रेन्डले, सुपर ट्रेन्ड एमएसिडी दुइटै ट्रु भएको यहाँनिर यहाँनिर है। यो बाईको मात्रै हेरिरहेको छु अहिले, मैले बाईको मात्रै ब्याक टेस्ट गरिरहेको छु नि त। सेल किन आएन भन्नुभयो भने चाहिँ सेलको लागि छुट्टै बनाउन सक्नुहुन्छ, बोथ गरेर बाईको एउटा भयो अनि सेलको लागि चाहिँ फेरि अर्को कुनै सिम्पल भनौँ न।
यो चाहिँ आवरलीमा राख्नु भएको सर?
यो होइन होइन आवरलीमा होइन, डेलीमै छ यो अहिले।
डेलीमा छ सर। यसमा चाहिँ म्याकडीको र सुपर टेनको चाहिँ यसमा फ्युजन भयो भने सर?
दुइटाको मिक्स भयो। अझ यो पनि लाएर गर्नु होइन, दुइटाको मिक्स भएर चाहिँ सिग्नलहरू यसरी आयो, यहाँ बाई दियो यहाँ बाई दियो भन्ने कुरा हो कि। अब यसरी बढ्दै गएको छ, माथि गएर पनि दियो भने चाहिँ त्यसलाई आफूले इग्नोर गर्नु पर्यो है। अब यसरी तल झरेर आएको छ होइन, अनि त्यसपछि चाहिँ त्यस्तो सिग्नलहरू देखियो भने चाहिँ एन्ट्री गर्नु पर्यो। साइडवेज यसरी अब कहीँ चल्छ नि कन्सोलिडेटिङ, टप साइडमा आएको कन्सोलिडेटिङहरूमा चाहिँ त्यस्तो सिग्नलहरू चाहिँ इग्नोर गर्नु पर्यो। यहाँ उनी आउँथ्यो रिपोर्टै कहाँ गयो, पर्फर्मेन्स रिपोर्ट आइरहेको थियो त हिजो, आज कहाँ गयो?
आउँछ सर, किन आएको छैन?
ल ठिकै छ, मैले बुझेँ। जस्तो यहाँ यसरी गर्नु पऱ्यो, एउटा रेन्ज लिइसकेपछि फेरि आयो भने चाहिँ त्यसलाई सकेसम्म इग्नोर गर्नु पऱ्यो यो सेटअपमा है। भनेपछि यहाँ तपाईँले विभिन्न लगाएर ट्युनिङ गर्दै आफ्नो भ्यालु चेन्ज गर्दै होइन। सुपर ट्रेन्डमा मैले देखेको सर्ट टर्ममा तपाईँको 1.5 हो। अब कसैले 2 युज गर्छ, कसैले भेरी भेरी सर्ट टर्म गर्यो भने 1 गर्छ। अब आवरलीमा आयो भने यो 10 र 1 2 भोलाटाइल भयो, 2 गर्छ होइन। त्यसरी चाहिँ गर्नुपर्छ है। ल 1.5 घन्टा भयो, केही छ अरू सर?
सर एसएमएबाट हिजो गरिदिनु भएको थियो नि, अस्ति गरिदिनु भएको थियो नि, एकचोटि फेरि गरिदिनु न, कति कति भ्यालु हाल्ने हो?
एसएमए ब्रेकआउट,
हजुर सर।
जस्तो एसएमए ब्रेकआउटको तपाईँलाई सेटअप बनाउनु पर्यो भन्यो भने यसो गर्ने है। अब त्यो भ्यालु कति राखिन्छ तपाईँले गर्नु, त्यसको नाम एसएमए ब्रेकआउट भनेर राखिदिनु होला। कस्टमर अहिले म रन पनि गरेँ है त, त्यही यो हटाइदिउँ, एसएमए मात्र युज गर्ने हो, सिम्पल केही पनि छैन। त्यसमा चाहिँ क्लोजको ठाउँमा के छ, हाई छ, हाईभन्दा माथि सरी एसएमए सोर्स भनेको छ नि,
हजुर,
एसएमए सोर्स भनेको हाईको बेसिसमा एसएमए निकाल्ने भयो क्या। अनि क्लोज, हजुर हाईको बेसिसमा मुभिङ एभरेज निकाल्ने भयो 20 दिनको होइन।
यसमा चाहिँ हाई गराउनु पऱ्यो नि सर।
अब मैले चाहिँ 13 युज गरेको थिएँ होइन।
हजुर हजुर,
अनि त्यो क्लोज प्राइस जब यो हाईको भन्दा माथि जान्छ त्यो एउटा सेटअप भयो, बाईको सेटअप चाहिँ यो भयो क्या। हिजै आएर चाहिँ यो बिडिसी,
त्यो यो 13को भन्दा माथि जाँदाखेरि बाइकको सेटअप भयो सर होइन?
जस्तो बिडिसी हिजै आएको रहेछ होइन। यहाँनिर हेऱ्यो भने यो आजको होइन नि त, यो अहिले रन भइरह हिजोको डेटामा हो है।
यसमा चाहिँ त्यो एउटै एसएमए को तपाईँको 13 डे भन्दा माथि जाँदाखेरि बाई सिग्नल जेनेरेट हुने भयो सर होइन सर?
यो चार्टमा यस्तो हो, बिडिसी भनेर आयो नि होइन। ल यहाँ आएर हेर्नु, अहिले बाईको मात्र हेरौँ न होइन, सेलको राखिनँ मैले। सेलमा पनि सेम हो तर लो लिने हो, 13 भयो। अनि त्यसपछि स्टाइलमा के अरे सोर्समा चाहिँ के थियो हाम्रो, के आयो सिम्पल मुभिङ एभरेज, ए भोल्युमको पो भएछ त, moving average, simple moving average यो कति 13, यो क्लोजको ठाउँमा के हाई होइन, सेभ। अब केमा थियो हिजो आएको
बिइडिसी।
बिडिसी होइन, यहाँनिर ठ्याक्कै यो यसको 13लाई चाहिँ हाईभन्दा माथि ब्रेकआउट दिएको थियो नि त। यो सर्ट टर्म ब्रेकआउट स्ट्राटेजी हो, फन्ड म्यानेजरहरूले युज गरेर हुन्छ है। सधैँ ट्रु हुन्छ भन्ने त्यसरी यसरी ब्रेकआउट दिएपछि प्रायः बढ्छ भन्ने हो।
अनि यसमा चाहिँ सेल गर्नलाई चाहिँ लो लिने हो सर।
सेल गर्नलाई हिजो मैले राखिदिएको थिएँ नि सेम सेटअप होइन। अब यसमा चाहिँ मैले लो लिएँ, अब यो 13 भन्दा 20 नै ठिक हुन पनि सक्छ है। लो लिएँ त्यही नै हो, यहाँ हेर्नु त। अब योभन्दा मुनि आयो भने सेल भयो, जस्तो यसमा यहाँनिर सेल भयो। जबसम्म हाईभन्दा माथि रहिरहन्छ वेट गर्ने हो, अनि यो लोभन्दा तल आएपछि एक्जिट हो क्या खास। त्यो हुँदाखेरि स्ट्रक्चर ब्रेक सेक यताउता पनि भइरहेको हुन्छ है त। ल भन्नु त अरू। त्यही भएर त्यो रिजल्ट नआइरहेको रहेछ। ल ठिक छ, त्यो सल्भ हुन्छ।
यसमा चाहिँ आफूले रिसर्च गरेर पनि बनाउन सकिन्छ है सेटअपहरू।
10वटा भन्दा बढी सेभ हुँदैन हो?
अहिले 10वटा भन्दा बढी सेभ हुँदैन, त्यसलाई इन्क्रिज पनि गर्न सकिएला, किनकि हामीले राख्ने भनेको खास एउटा दुईवटा पर्फेक्ट ब्याक टेस्ट गरेर राख्ने हो कि सेटअपहरू, धेरै राखेर पनि काम हुँदैन हुन त, तर 10वटालाई बढाइदिउँला है। अहिलेसम्म कसैले 10वटा भन्दा बढी सेभ गरे जस्तो लाग्दैन है। मेरै भएको छ आज टेस्ट।
मेरोमा चाहिँ।
यस्तो भयो, यो गराउँदा गराउँदा हामी चाहिँ अब सेभ गर्दा गर्दा धेरै भयो हो, यो फङ्सनमा आउँदाखेरि इम्प्लिमेन्टेसन गर्दाखेरि घट्छ।
घट्छ, डिलिट गर्न मिल्छ, एडिट गर्न मिल्छ।
एउटा चाहिँ म्याकडी र बुलिङ्गर ब्यान्डको भयो, एउटा चाहिँ बुलिङ्गर ब्यान्डमा चाहिँ हाम्रो मिन रिभर्सल हेर्ने भयो,
हजुर
अनि एउटा चाहिँ तपाईँको एसियामा ब्रेकआउट हेर्ने भयो, एउटा चाहिँ सुपर टेन र म्याकडीको हेर्ने भयो, होइन सर?
हजुर हजुर। खासै मुभ आइरहेन, धेरै भोल्युम आइरहेन, 2 अर्ब चान्चुन भयो जुन लेभलको न्युज आएको थियो।
सर यो
न्युजले ड्राइभ गरेन सर।
चिज अलिकति दसैँले गर्दा पनि हो सर, यस्तो बजार भएको।
भन्न सकिन्छ सर होइन, तर अहिले धेरै घटिसकेपछि अलिकति भोल्युम ड्राई नै हुन्छ कि।
यसमा हामीले सेटअपहरू मिलाउँदाखेरि सर अल्मलियो भनेदेखि चाहिँ हामी अफिसमा फोन गरेर मिलाउन सक्छ होला नि सर?
हुन्छ, त्यहाँ वाट्सएपमा मेसेज गरिदिनु होइन, म हेरिहाल्छु नि।
हजुर।
सिएलआईमा बिहानदेखि स्ट्रङ भइदियो है। सिएलआईमा के छ खै?
सिएलआईमा अहिले त न्युट्रल छ त सर,
होइन, बायर धेरै देखियो
अलिकति बाइक बढी छ।
बाई बस्या तर सेल गरेर आएको सर, यहाँ बल्क ट्रान्जेक्सनमा आइरहेको।
हो। ए सेल सेल भइरहेको रहेछ
सर यो डोल्टीमा चाहिँ ठुलै उ हो है क्या हो खेलाडीहरू?
डोल्टीमा।
जहिले पनि हजुर, जहिले पनि हेभी बाई बसिरहेको हुन्छ, तर फेरि किन्न चाहिँ किने हुन्न।
अहिले चाहिँ ठ्याक्कै थाहा भएन, पहिला चाहिँ है। एक राउन्ड सर र रिभ्यू गरौँ अनि सकाइदिउँ है सर।
ए
है सर, हेलो।
हुन्छ सर।
हुन्छ सर, हुन्छ सर।
हस् हस्, ल त्यस्तो एकचोटि अब फेरि हेरौँ मार्केट समरी।
हजुर सर, हुन्छ।
हामी चाहिँ यो ब्याक टेस्ट गरेर सर यो रनिङ मोडहरू चाहिँ त्यस्तो भयो भनेदेखि चाहिँ हामी चाहिँ सेटअपको लागि चाहिँ अफिसमै फोन गर्छौँ, किनभने अब यो भने आजको भोलि हुने होइन कि सर, यो त अलिकति टाइम लाग्छ नि त।
हुँदैन हुँदैन, त्यो धेरै रिसर्च गर्नुपर्छ।
त्यही भएर त्यसको लागि चाहिँ सेटअपको लागि चाहिँ हामी आफै फेरि पछि कन्ट्याक्ट गरौँला। अब अरू त लगभग लगभग
हुन्छ हुन्छ हुन्छ। जस्तो हाम्रो लिस्टमा भएको कम्पनीमा एनजिपिएलमा भोल्युम आएर छ हो, एनआरएनमा आएको छ, टप 10 भित्रै आएको छ होइन, अरू कुनैमा आएको छैन। छ त छैन। यहाँ पनि my signal राख्नुपर्ने देखियो है। ल ठिकै छ। टप ट्रान्जेक्सनमा हाम्रो कम्पनी आएको छ छैन, कुन आयो?
यसमा माई सिग्नलकोमा चाहिँ सर हजुरले जुन डिटेलहरू राख्न खोज्नु भएको छ नि सर, त्यो राम्रो छ एकदमै। त्यो मैले बल्ल हिजो मात्र चाहिँ मैले नि यो माई सिग्नलको त भ्याउनै पाएको थिइनँ कि, म पनि न्यु युजर भएको कारणले गर्दाखेरि।
हजुर। ए ए
यो हिजो गएपछि एकदम म हिजो जुन हामी एड गऱ्यौँ नि त्यहाँ आएर मैले बेलुका हेरेँ, त्यो एकदम राम्रो लाग्यो मलाई यसमा, किनभने यो ठ्याक्कै हामीलाई किनभने धेरै कम्पनी नै चाहिँदैन कि, यो 4-5वटा 8-10वटा आफ्नो जुन वाच लिस्टमा छ त्यो कम्पनीको डिटेल भएपछि हामीलाई धेरै नै सजिलो हुन्छ।
हजुर, हो हो,
यो चाहिँ एकदम राम्रो एप्रिसिएटिङै छ सर, होइन?
हजुर हजुर।
सर हाम्रो चारवटा मेन कम्पनी थियो नि, इडिबिएल, एनएलजी, एनआरएन र एलआइसिएन। यसको सर हाम्रो टार्गेट प्राइस भनिदिनुहोस् न, हिजो मिस भयो कि।
टार्गेट प्राइस
मतलब टार्गेट प्राइस भन्नाले बाइङ टार्गेट प्राइस, मतलब यति लेभलमा हुँदा ठिक हुन्छ भन्ने हिसाबले भन्नु।
यस्तो हो, मैले फर्स्ट डे नै के भनेको थिएँ भन्दाखेरि मैले तपाईँलाई माछा मार्न सिकाउने हो होइन, बुझ्नु भएन? अब तपाईँलाई मैले बारम्बार के भनिरहेको छु भन्दाखेरि तपाईँले प्लेयरको व्याक निकाल्नु
हजुर हजुर। ए हुन्छ सर।
होइन, WACC निकाल्नु, प्लेयरको व्याक कति छ भनेपछि त्योभन्दा तल ट्राई गर्नु होइन, जति सकिन्छ 5%, 10%, 15%, 20% जति तल हुँदै जान्छ त्यति बेस्ट भयो तपाईँले बाई गरेको है।
हुन्छ सर।
अनि कन्फर्म के गर्नु भन्दाखेरि चाहिँ प्लेयर एक्जिट भएको छैन, त्यसलाई चाहिँ तपाईँले ब्रोकरबाट चाहिँ डेली बेसिसमा सेलिङ साइडमा ट्र्याक गरिरहनु। बाइङ साइडमा त हामी ट्र्याक गर्छौँ गर्छौँ होइन, सेलिङमा पनि ट्र्याक गर्नु। हामी नर्मली बाइङ मात्रै हेरिदिन्छौँ, छोडिदिन्छौँ कि है। ल त्यही भने अब यसलाई एकचोटि सर रिभ्यू गरिदिन्छु लाइफ टाइमको, अनि त्यसपछि है त।
हुन्छ सर।
ल मार्केट समरी हेर्दा अहिलेसम्म ठिकै छ, तर जुन लेभलको एक्सपेक्टेसन थियो 2600 माथि अहिले मिट हुने देखेको छैन, भोल्युम राम्ररी आएको छैन होइन। अब 2 बजेपछि के हुन्छ, अब यो यहाँ फर्किन पनि खोजेको जस्तो देखिन्छ। 2500 कति छ, 86, 2586मा ल आज फटाइ गरेँ के तपाईँको ग्याप अप, यत्रो ग्याप अप ओपनिङ गरिदिएँ होइन, गाह्रो भयो। अब बिस्तारै गएको भए स्मुथै हुन्थ्यो। सुरुमै 24% भयो अनि माथिबाट सेलिङ देखियो, तर अब यो रिकभर हुनु छ भने योभन्दा माथि 2607 भन्दा माथि क्लोजिङ 5 अथवा 7 भन्दा माथि क्लोजिङ भयो भने पनि पोजिटिभ बन्छ होइन। र अलिकति मोमेन्टम सहित जानको लागि चाहिँ अब योभन्दा माथि जानै पर्छ। 2625देखि अब यो आजको लाइन पुर्याइदिएको छ नि यहाँ कहाँ 2642, त्यो धेरै माथि गइसकेको हुन्छ त्यो बेला है। अब त्यसपछि हामी जाउँ सर्किट सेटअप जोनमा जाउँ। के अरे मैले सुरुमा हेर्ने त त्योभन्दा पनि यो हो, लाइभ बल ट्रान्जेक्सनमा आएर लाइभ बल ट्रान्जेक्सन यो चाहिँ मैले अर्को मोनिटरमा राखिरहेको हुन्छु होइन। त्यो मोनिटरमा चाहिँ यहाँ भ्यालु आइरहेको हुन्छ है, कुन कुन आयो आफ्नो अनुसार आएको छ कि छैन, यहाँ पनि my signal गर्दै भयो होइन, त्यो अनुसार मात्र पनि यहाँ आइरहन्छ होइन, बुझ्नु भएन। अनि त्यही अनुसारले यहाँ कतिको बाई, कतिको स्ट्रङ बाई भएको छ त्यो अनुसारले चाहिँ हामीले डिसिजन गर्न सक्छौँ है त। त्यो डिसिजन गर्नको लागि चाहिँ प्र्याक्टिस चाहिन्छ। जस्तो अहिलेसम्मको केसमा हाम्रो कम्पनी खासै यहाँनिर चाहिँ आएको छैन। एसएसपिसी एउटा सेलिङ 10,000 आएछ, एनजिपिएल त्यही अघि नै हेरेको 6,000 आएछ, एनआरएन अब एनआरएनको हेर्नु पऱ्यो भने अब हामी मार्केट डेप्थमा जान्छौँ, अनि त्यसपछि अहिलेको करेन्ट कन्टेक्स्ट के छ त्यो हेर्छौँ। 950 छ, अघि हामीले हेर्दाखेरि 955 56 थियो। यताबाट सेलिङ अलिकति बढी देखिन्छ, बाइङमा कहाँनिर बाइङ छ अब यसलाई वाच गरेर बसेको छैन दिनभरि, सो थाहा छैन है। रेन्ज खोलेको छ कि छैन भनेर डे हाई हेर्ने, खोलेको छैन, अहिलेसम्म खोलेको छैन है त। 2% माथि नर्मल बाई मात्र हो। त्यसपछि गएर आफ्नो सर्किट सेटअपमा गएर हेर्ने, ए लाइभ प्रोबेबल सर्किट लिस्टमा आएको छ आफ्नो कम्पनी भन्ने अझ राम्रो। लाइभ सर्किट रेन्जमा गएर हेर्ने, यहाँ माई सिग्नलको अप्सन रहन्छ, हालिदिन्छु म होइन। अनि त्यसपछि आफ्नो कम्पनी आएको छैन होइन। कहिलेकाहीँ यहाँ गएर हेर्ने, जस्तो एएनएलबीमा ठुलो किता बाहिर छ 5000 किता, ल टपमै आएर 5000 किता बाई बसेको छ होइन। यसरी चाहिँ ठुलो किता टपमा आएर बाई बसेको छ भने कहिलेकाहीँ यहाँ क्याप्चर भएको हुन्छ, आइरहेको हुन्छ, सधैँ क्याप्चर हुन्छ भन्ने छैन। सबैभन्दा ठुलो बाइङ प्रेसर इएचपिएलमा छ, डोल्टीमा छ, इडिबिएलमा छ होइन। भन्नाले त्यहाँ प्लेयरहरू छ भन्ने बिपिसिएलमा हिजो तपाईँले भनेको उसमा पनि रहेछ, एनएलजीमा छ होइन। अब एनएलजी छ भनेपछि हाम्रो एनएलजी पनि वाच लिस्टमा थियो। एनएलजी के भइरहेछ हेरौँ, केही सिग्निफिकेन्ट चेन्ज छैन। अब यहाँनिर ठुलो किता आएर घट्न नदिनको लागि बायर आएर चाहिँ बसिरहेछ। अब एकछिनपछि यो क्याप्चर भइसकेको हुन्छ हाम्रो सिस्टमले है। ल यो भयो। अनि त्यसपछि अब प्राइस एक्सनतिर हेर्नुभयो भने अघि मैले भनिहालेँ, प्राइस एक्सनमा जाने, आवरली बेसिसमा खोज्ने होइन, प्राइस एक्सन, मिन रिभर्सल सबै है। त्यो डाइभर्जेन्स एउटा छैन आवरलीमा। प्राइस एक्सन यता मिन रिभर्सल यिनीहरूमा खोज्ने होइन। यदि रिभर्सल हुने छाँटकाट देखिया छ भने किन यस्तो स्लो भयो? जस्तो एडिबी ल हेर्नु त, अब तपाईँको 11 बजे 12 बजे कुनै पनि आएन, 11 बजे आएको रहेछ, त्यसपछि 12 बजे कुनै पनि आएर हिँड्छ है। प्राइस एक्सनमा पिटी टेक्निकलमा डेटा आउनु पर्दैन होइन। अब यो पिएमएलआईमा थियो, यसमा के फर्म भएछ हेरौँ। अब एन्ट्री एबोभ 589 भनेको थियो, अहिले स्टिल केही पनि छैन भनेपछि त्यो भएन। एनआरएम थियो, यसको त एन्ट्री एबोभै कहाँ यो ऊ रहेछ होइन, यो भ्यालिड टाइपको क्यान्डलै भएन। यो चाहिँ तपाईँको अलिकति इनभ्यालिड टाइपको क्यान्डल भयो। आफूले पनि त त्यो अलिअलि हेर्नुपर्छ है। अब यो सिस्टमले क्याप्चर गर्यो भन्दैमा हुँदैन है। यो जस्तो इन्भर्टेड ह्यामर त फर्म भयो, अब यो यस्तो खालको इन्भर्टेड ह्यामर चाहिँ बिहानै यहाँ रेन्ज खोल्यो, अब यो चाहिँ त्यो टाइपको भयो है। अब एनआरएममा पनि रेन्ज खोल्यो होला सायद। यहाँ भयो। अर्को भनेको कस्टम सिग्नल सेभमा गएर हेर्ने होइन, अथवा रन गर्नु मन लाग्यो भने रन गर्ने, अनि चार्टहरू यहीँ गएर खोल्ने। अब तपाईँको my signal छ भने यहाँबाट पनि तपाईँले आफ्नो सिग्नलहरूलाई चाहिँ सट्ट खै कता गयो, यहाँ my signal गर्ने है। My signal गरेर यहाँ डिटेल तल पनि आइरहन्छ है। यहाँ अलिकति यसलाई यहाँ क्लिक गरेर ठुलो पनि पार्न सक्नुहुन्छ। अनि broker, broker pro, bulk transaction होइन, अनि यहाँ सर्किट सेटअप, अब के के मिल्छ हामी सबै हालिदिन्छौँ होइन। अनि यहाँबाट गर्नुभयो भने यहाँ चार्ट सहितै आइरहन्छ है। ल अब यो र यो चाहिँ अलिकति हेरिरहनुपर्छ, लाइभ कति आइरहेछ भन्ने कुरो होइन। पहिला चाहिँ हामीले यो फ्लोर सिट पनि लाइभै दिएको थियो, एकदमै स्लो भयो। अनि त्यसपछि हामीले यो लाइभ अटो भ्यालु आउने चाहिँ हटाइदियो यहाँबाट होइन। नत्र यहाँ पहिला लाइभ नै नयाँ भ्यालु आयो। सपोज तपाईँको यो कम्पनी के भइरहेछ भन्नु पऱ्यो भने अहिले कुन कम्पनी खोल्यो, एनएलजी। एनएलजीमा नयाँ ट्रान्जेक्सन हुने बित्तिकै यहाँ स्वारेर आउँथ्यो क्या, तर अलि स्लो भयो भएर हामीले हटाइदियो पछि है। अनि त्यसपछि यहाँ सँगै चार्ट पनि भयो। अब बल्क ट्रान्जेक्सन आएको छ भने यहीँ गएर यसरी क्लिक गरेर हेरे भयो होइन। यो my सिग्नलको चार्टसहित हेर्नलाई यहाँनिर छ है। अलिकति सजिलो चाहिँ यहाँनिर छ, उताको my सिग्नलभन्दा। चाहिने चाहिने कुरा हालिदिएको छ हामीले होइन। अब यो हाम्रो सिस्टमबाट जेनेरेट भएको बाई सेल सिग्नलहरूको आइरहेको हुन्छ यहाँ होइन, यहाँनिर सेल सिग्नलहरूको आइरहेको हुन्छ होइन। अनि क्यान्डल स्टिक म्याप यो अहिले छोडिदिउँ होइन, यो पनि गर्नुपर्छ। प्राइस एक्सन अलर्टहरू आइरहेछ भने यहाँ आउँछ है। प्राइस एक्सन जस्तो आयो नि, हिजो जेनेरेट भएको 42वटै प्राइस एक्सनको लिस्ट यहाँ आयो। अब त्यो लिस्टमा चाहिँ ब्याङ्किङ इन्डेक्स थियो, अब त्यसमा के भइरहेछ, के भयो के भयो, एन्ट्री एबोभ भनेको रहेछ, माथि गएर त्यहाँ सस्टेन भइरहेको रहेछ होइन। प्रफिट टार्गेट यहाँसम्म रहेछ ब्याङ्किङ इन्डेक्सको। मेरो एक्सपेक्टेसन आज माथि नै क्लोज हुन्छ भन्ने थियो, हेरौँ के हुन्छ।
त्यो प्राइस एक्सनमा आएको कम्पनीहरूलाई चाहिँ यसरी अब यहीँबाट पनि यहाँ एन्ट्री कहाँ हो, प्रफिट टार्गेट कहाँ हो होइन। अनि तपाईँले यो जुन माई सिग्नलमा राख्नु भएको छ नि, जस्तो हिजो मैले दुई चारवटा कम्पनीमा के गरेको थिएँ, बाई रेन्ज राखेको थिएँ नि होइन,
हजुर।
त्यो बाई रेन्ज यहाँ चार्टमा चाहिँ आउँछ है, खोइ कहाँ गयो त्यो सेल रेन्ज राख्नु भएको छ नि, बाई टार्गेट मेरो 1800 राखेर छु, यहाँ सेल टार्गेट यहाँ राख्न सक्छु होइन, बुझ्नुभयो नि। अनि त्यो हुने बित्तिकै नोटिफिकेसन नै आउँछ है, यो 1800 आउने बित्तिकै तपाईँलाई नोटिफिकेसन नै आउँछ, चार्टमा पनि आफ्नो बाई टार्गेट कहाँ हो यसरी हेरेर बस्न सकिन्छ। जस्तो इडिबिएलको कति राखेर छु हिजो मैले, यहाँ चार्टबाट हेरेर राखेको अझ राम्रो, हिजो मैले यत्तिकै अन्दाजी राखिदिएको हो होइन, त्यो यस्तो गरेपछि मात्र आउने हो, यहीँ नजिकै रहेछ buy target, buy target meet भएर छ आज होइन, 620। ए आज होइन, यो त अस्तिको रहेछ, आज मिट भएको छैन, यो हिजो राखेँ नोटिफिकेसन आउँदैन है। यो भयो, अनि प्राइस एक्सन भयो, मिन रिभर्सल भयो, डाइभर्जेन्स भयो है, सबैको यहीँ छ है। चार्टमा कसैले उ गर्नुहुन्छ नि, ए यहाँ एन्ट्री पोइन्ट यो यहाँ हेरेर बस्न पनि सकिन्छ यसरी है, अर्को मोनिटरमा। ल धेरै बेर भयो, सकाइदिउँ है सर। केही छ भने मलाई वाट्सएपमा ग्रुपमा मेसेज गरिदिनु होला, म रिप्लाई गरिदिन्छु है। हुन्छ
हुन्छ सर।
ल आज सकाइदिउँ है त, आज 2600 माथि क्लोज होस्।
हुन्छ सर।
हजुर
हुन्छ सर।
हस् हस् हस्, ल have a good day है त, thank you.
हस् sir, bye bye, thank you.
Thank you.
Thank you.